नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। आजको सन्दर्भमा हामी हरेक दिन फरक फरक विषयवस्तुलाई केन्द्रित गरेर छलफल गर्ने गरेका छौँ र आजको सन्दर्भमा राजनीतिक दलहरूका बीचमा हुन नसकेको राष्ट्रिय सहमतिका विषयलाई केन्द्रित गरेका छौँ र अहिले केही बेर अगाडि मात्रै प्रधानमन्त्री निवास बालुवाटारमा प्रमुख 5 राजनीतिक दलहरू जो यो निर्वाचनबाट राष्ट्रिय दलको मान्यता प्राप्त गरेका थिए उनीहरूका बीचमा प्रदेश 7वटा प्रदेशको प्रमुख र प्रदेशको अस्थायी मुकाम तोक्ने विषयमा छलफल भएको थियो र वाम गठबन्धनका दुई राजनीतिक दलहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रले दूरगामी असर पर्ने किसिमका कुनै पनि राजनीतिक निर्णयहरू नलिन सरकारलाई सुझाव दिइसकेको अवस्थामा प्रदेश प्रमुखको नियुक्ति सहमतीय आधारमा गर्न प्रधानमन्त्रीले जुन पहल गर्नुभएको थियो त्यसमा नेकपा एमाले खास गरी नेकपा एमालेका नेतृत्वको तर्फबाट राजनीतिक सहमति भन्दा पनि सरकारले यो निर्णय यसअघि नै गर्नुपर्ने निर्णय गर्न विलम्ब गरेको र अहिले आएर राजनीतिक सहमतिको नाम देखाएर ढिलाइ गर्ने प्रयत्न गरिरहेको भन्दै सरकारले आफै प्रदेश प्रमुख नियुक्ति गर्नुपर्ने सुझाव दिएर एमालेका नेताहरू बाहिरिएसँगै बालुवाटार बैठक निष्कर्षविहीन भएर टुङ्गिएको अवस्था छ र आजै सरकारले मन्त्रीपरिषदको बैठक राखेर मन्त्रीपरिषद बैठकबाट प्रदेश प्रमुख र प्रदेशको अस्थायी मुकाम तोक्ने तयारी गरिरहेको सन्दर्भ छ एकातिर भने अर्कातिर राष्ट्रिय सभाको निर्वाचन गर्ने मितिको विषयमा पनि मन्त्रीपरिषदले निर्णय गर्नुपर्ने हुन्छ र मन्त्रीपरिषद त्यो निर्णयको तयारीमा रहेको अवस्था छ र प्रमुख राजनीतिक दलहरूका बीचमा पुनः एकपटक सहमतिको प्रयास विफल भएको अवस्था छ र यो बीचमा प्रधानमन्त्री शेरबहादुर देउवाले दुई पटक राष्ट्रिय दल अहिलेको निर्वाचनबाट राष्ट्रिय मान्यता प्राप्त गरेका दलहरूका बीचमा दोस्रो पटकको बैठक आज आह्वान गर्नुभएको अवस्था थियो र नेकपा एमाले प्रदेश प्रमुखको नियुक्ति गर्नका लागि सरकारलाई बाटो खुल्ला छोडिदिएको र सरकारले नियुक्ति गर्न सक्ने भनेर बताइसकेको अवस्थामा प्रधानमन्त्रीले भने राजनीतिक सहमति खोज्ने प्रयत्न गर्नुभएको थियो र खास गरी नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रलाई दुई दुईजना प्रदेश प्रमुख उनीहरूले भनेका व्यक्ति दुई दुईजनालाई प्रदेश प्रमुख बनाउने र बाँकी एकजना मधेसवादी दलहरू खास गरी सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपालले सिफारिस गरेका व्यक्तिलाई प्रदेश प्रमुख बनाउने तयारी प्रधानमन्त्रीको थियो, तर त्यो सफल हुन सकेन। यसको मतलब खास गरी नेकपा एमाले अब आउने सरकार वाम गठबन्धनको सरकार गठन हुने भएको हुनाले वाम गठबन्धनको प्रादेशिक सरकारलाई सहज हुने किसिमका व्यक्तिहरू मात्रै प्रदेश प्रमुखमा नियुक्ति गर्नुपर्ने उसले अडान राखिरहेको थियो र यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमै भनिसक्नु भएको अवस्था के थियो भने नेकपा एमाले वर्तमान सरकारले नियुक्त गरेका प्रदेश प्रमुखबाट नेकपा एमाले र वाम गठबन्धनबाट निर्वाचित प्रदेश सांसदहरूले शपथ ग्रहण लिँदैनन् भनेर उहाँले यसअघि नै भनिसकेको अवस्थामा प्रधानमन्त्रीले आज सहमतिको प्रयास गर्नुभएको थियो र उक्त सर्वदलीय बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने अनुपस्थित हुनुहुन्थ्यो भने वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेकपा एमालेका उपाध्यक्ष भीम रावल लगायतका नेताहरूको सहभागिता रहेको थियो र बैठकले सहमतिको प्रयास असफल भए पनि नेताहरूले आन्तरिक रूपमा भित्रभित्रै कुन प्रदेशमा कुन राजनीतिक आस्थासँग नजिक भएका व्यक्तिलाई प्रदेश प्रमुख बनाउने र कस्ता व्यक्तिलाई प्रदेश प्रमुख बनाउने भन्ने विषयमा भने दलहरूका बीचमा आन्तरिक छलफल भइरहेको अवस्था छ र आजै बस्ने मन्त्रीपरिषद बैठकले प्रदेश प्रमुख तोक्ने लगभग तय भइसकेको अवस्था छ भने प्रदेशहरू 7वटा प्रदेशको अस्थायी मुकाम तोक्ने पनि लगभग अन्तिम चरणमा सरकार पुगेको अवस्था छ र केही बेर अगाडि मात्रै सम्पन्न भएको बालुवाटार बैठकमा कुन राजनीतिक दलका को नेताले के भने त यो नेताहरूको भनाइ अहिलेको प्रस्तुतिमा हामी प्रस्तुत गर्छौँ। त्यस पछाडि आजको सन्दर्भलाई थप अगाडि बढाउनेछौँ।
केन्द्र निर्धारणको बारेमा वाम गठबन्धनको तर्फबाट हामीले मुख्य मुद्दा आजको चाहिँ राष्ट्रिय सभाको निर्वाचनको मिति तोक्नु। त्यसकारणले सबभन्दा पहिले तपाईँले छिटोभन्दा छिटो राष्ट्रिय सभाको निर्वाचन मिति तोक्नुहोस्, यसमा कुनै पनि ढङ्गले ढिलाइ सह्य हुँदैन भनेर भनेका छौँ। र दोस्रो कुरा, सरकारले निर्वाचित जनप्रतिनिधिहरूलाई सत्ता हस्तान्तरण गर्नका लागि आवश्यक संवैधानिक र कानुनी प्रक्रिया पुरा गर्न पर्ने निर्णयहरू छिटोभन्दा छिटो गरोस्। त्यसमा हामी चाहिँ डिटेलमा प्रवेश गर्न चाहन्नौँ। के के गर्नुपर्छ छिटो गरोस्, चाहे त्यो प्रदेश प्रमुखको नियुक्ति होला वा प्रदेशको अस्थायी केन्द्र होला, त्यसबारेमा चाहिँ सरकारले आफ्नो ढङ्गले निर्णय गर्नुपर्छ र छिटोभन्दा छिटो चाहिँ निर्वाचित जनप्रतिनिधिहरूलाई सत्ता हस्तान्तरण गर्नको निम्ति मार्ग प्रशस्त गर्नु पर्यो भन्ने दोस्रो कुरा हामीले राखेका छौँ। र तेस्रो कुरा, यो वस्तुत निर्वाचनको मिति घोषणा पछि नै हो काम चलाउ सरकार बनिसकेको हो। त्यसमाथि पनि अहिले नयाँ जनादेश प्रष्ट आइसकेको सन्दर्भमा यो सरकारले कुनै पनि दीर्घकालीन प्रकृतिका निर्णयहरू गर्न मिल्दैन, नियुक्तिका निर्णयहरू गर्न मिल्दैन, नीतिगत निर्णयहरू गर्न मिल्दैन। एउटा मात्रै काम हो, हामी फेरि दोहोऱ्याएर भनेका छौँ कि सत्ता हस्तान्तरणको निम्ति आवश्यक संवैधानिक र कानुनी प्रक्रिया पुरा गर्न पर्ने निर्णय बाहेक यो सरकारले कुनै गर्न मिल्दैन भनेर हामीले जोड गरेका छौँ।
त्यसो भए अहिलेको अवस्थामा ठ्याक्कै तपाईँ प्रदेश प्रमुख र अस्थायी राजधानी तोक्नको लागि आपत्ति छैन तपाईँहरूलाई, यदि सरकारले गर्दाखेरि सहमति नगरिकन गर्यो भने?
त्यो त सरकारले निर्वाचित जनप्रतिनिधि संस्थालाई प्रतिनिधिहरूलाई सत्ता हस्तान्तरण गर्नु निम्ति जे प्रक्रिया पुरा गर्छ गर्नुपर्छ, सरकारको तर्फबाट गरोस्।
हामीले 6-7 वटा विषयहरूमा प्रधानमन्त्रीजीको गम्भीर रूपमा ध्यान आकर्षित गरायौँ। सबभन्दा पहिले त राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा उहाँले अध्यादेश जारी हुने बित्तिकै यो सम्पूर्ण प्रक्रिया अगाडि बढ्छ भन्नुभएको थियो। तर अध्यादेश जारी भएको यति दिन बितिसक्दाखेरि पनि राष्ट्रिय सभाको निर्वाचनको मिति तय किन हुन नसकेको, सरकारले किन नतोकेको, यो किन विलम्ब गरेको, यो जनताको ताजा जनादेश प्रतिको उचित सम्मान होइन, यसले त्यो जनमतको अपमान हुन्छ। त्यसकारण यो मिति तत्काल तोकियोस् र हामीले आम निर्वाचन जस्तो महत्त्वपूर्ण त्यत्रो ठुलो निर्वाचन र स्थानीय तहको निर्वाचनमा पनि यति लामो समय निर्वाचनको लागि दिएनौँ। अहिले सरकारले त्यो समय लम्ब्याएर आफू चाहिँ आफ्नो आयु लम्ब्याउने कामतर्फ नजाओस् र भर्सक 20-25 दिनभित्र त्यसलाई सीमित गरेर निर्वाचनको मिति तुरन्त तय गरेर निर्वाचन सम्पन्न गरोस् भन्ने एउटा कुरा त्यो राख्यौँ। दोस्रो कुरा, प्रतिनिधि सभाको निर्वाचनको समग्र परिणाम हाम्रो ऐनको व्यवस्थामा 7 दिनभित्र बाहिर ल्याउनुपर्छ भन्ने छ। तर निर्वाचन आयोगलाई सरकारले नै दबाब दिएर विलम्ब गराउन लाग्यो भन्ने सुन्नमा आएको छ। यो के हो? यदि त्यस्तो हो भने सरकारले नगरोस् भन्ने कुरा दोस्रो हामीले त्यो पनि राख्यौँ। तेस्रो, यो प्रसङ्गमा अब हामी नयाँ सरकार गठन गर्ने प्रक्रियामा अगाडि बढ्दैछौँ। प्रतिस्पर्धात्मक राजनीतिमा कुनै राजनीतिक दलले विजय पराजय हुनु कुरा स्वाभाविक हो, तर सरकार कामचलाउ स्थितिमा आइसकेपछि उसले दीर्घकालीन प्रकृतिका कुनै पनि निर्णय नगरोस्। हामीले बाहिर सुन्नमा आए जस्तै सरुवा बढुवा सशस्त्र प्रहरीमा आइजिपीका दरबन्दी थप्ने, अर्को ठाउँमा दरबन्दी थप्ने यस्ता क्रियाकलापहरू गर्दैछ भन्ने हामीले सुनेका छौँ। यी कामहरू सरकारले नगरोस्, यो हाम्रो प्रणालीको मान्यता विपरीत हुन्छ भन्ने कुरा हामीले त्यसको पनि ध्यान आकर्षित गराएका छौँ। अब जहाँसम्म यो प्रदेश प्रमुखको नियुक्ति र प्रदेशहरूको केन्द्र तोक्ने कुरा छ, अस्थायी केन्द्र तोक्ने कुरा छ, यस सन्दर्भमा सरकारले के निर्णय गरिरहेछ, के अध्ययन गरिरहेछ, त्यहाँभित्र के लेखेको छ, हामीलाई कुनै जानकारी छैन। यो जानकारी नभएको अवस्थामा हामीले त्यसबारे यस्तै हो भनेर बोल्ने कुरा भएन। तर सरकारको सम्पूर्ण काम कारबाहीको केन्द्रबिन्दु भनेको निर्वाचन सम्पन्न भइसकेपछि लोकतान्त्रिक प्रणालीमा त्यो निर्वाचनको परिणाम अनुसार नयाँ सरकार गठन गरेर तदनुकूल सम्पूर्ण कुरा अगाडि बढाउने हो। त्यसैले यो प्रक्रियामा कुनै पनि बाधा अवरोध नपर्ने गरी सरकारको तर्फबाट कुनै अड्काउ किसिमका क्रियाकलाप नगरेर सरकारले आफूले के गरिरहेछ छिटो गरोस् भन्ने कुरा हामीले स्पष्ट शब्दमा राख्यौँ।
त्यसो भए एमाले पार्टी अब प्रदेश प्रमुखको बारेमा सहमत भयो होइन?
हामी यसमा सहमत छैन, हामी छैन, होइन।
प्रधानमन्त्रीले गर्दाखेरि आपत्ति प्रकट गर्दैन
प्रधानमन्त्रीजीलाई हामीले आजभन्दा धेरै समय अगाडि राष्ट्रिय सभाको निर्वाचन लगायत प्रदेश प्रमुख तोक्ने कुरा, प्रदेशको तत्काल आवश्यक केन्द्र तोक्ने कुरा, सरकारले सम्पूर्ण प्रक्रिया अगाडि बढाओस् भनेर हामीले पटक पटक भन्यौँ। उहाँहरूले हाम्रो कुरा सुन्नु भएन। अहिले अन्तिम घडीमा आएर हामीलाई जानकारी नै छैन, तपाईँहरू यसो गर्नुहोस् नगर्नुहोस् भनेर हामी सल्लाह दिने स्थितिमा छैनौँ। हामी यति मात्रै
आज मन्त्री परिषदको बैठकले।
होइन, सरकारले नियुक्ति गर्दा आपत्ति प्रकट गर्दैन।
म भन्दैछु, यति कुरा म भन्दैछु, हामी सरकारले के गर्छ कसो गर्छ यहाँ यस्तो गर्नुहोस् भनेर यो अन्तिम घडीमा भन्ने स्थितिमा छैनौँ। किनभने हामीले समयमा भने बेला त उहाँहरूले सुन्नु भएन नि हाम्रो कुरा। अब अहिले हामीले के भनेका छौँ भने सरकारले, जाँदै गरेको सरकारले नयाँ सरकार गठन हुनुको लागि गर्नको लागि जे जे कुरा अड्काएर आफूले राखेको छ ती कुरा नअड्काओस् र नयाँ सरकार निर्माण गर्ने कुरामा मार्ग प्रशस्त गरोस् भन्ने हामीले यही भनेका छौँ।
दुईटा विषयको लागि प्रधानमन्त्रीले यो बैठक बोलाउनु भएको कि एउटा प्रदेश राजधानी कसरी कहाँ कस्तो किसिमले तोक्ने हो, अर्को प्रदेश प्रमुखको नियुक्ति कसरी गर्ने। दुईटा विषयलाई लिएर, प्रदेश प्रमुखको नियुक्ति र प्रदेश राजधानीको विषयलाई लिएर यो बैठक बोलाइएको थियो। र यो बैठकमा अब खास गरिकन एमाले माओवादी पार्टीहरूको तर्फबाट के भनियो भनेदेखि प्रदेशको राजधानी तोक्ने सम्बन्धमा प्रचण्डजीको पालामा एउटा कमिटी बनाएर रहेछ। त्यो कमिटीको प्रतिवेदन कस्तो छ के छ त्यो हेरेर सरकारले नै तोकोस्। प्रदेश प्रमुख तोक्ने बारेमा पनि कस्तो किसिमका मान्छेहरू तोक्नुपर्छ सरकारले नै तोकोस्। यो दुईटा कुरा सरकारकै जिम्मामा उहाँहरूले छोड्नुभयो। अब अरू कुराहरू चाहिँ नि चुनावको चाहिँ नि अब तिथि, राष्ट्रिय सभाको चुनावको तिथि तोक्ने सम्बन्धमा अब निर्वाचन आयोगसँग सल्लाह गरेर चाँडोभन्दा चाँडो तोक्ने भन्ने कुराहरू उहाँहरूले राख्नुभएको छ। खास गरिकन यो तिनवटा कुरा भयो आज। एउटा कुरो प्रदेश प्रमुखको नियुक्ति, अर्को कुरा प्रदेश राजधानीको चाहिँ तोक्ने र त्यसपछि तेस्रो कुरा चाहिँ नि निर्वाचनको, राष्ट्रिय सभा निर्वाचनको तिथि तोक्ने।
आज घोषणा हुन्छ,
होइन, आज घोषणा होइन, त्यो त निर्वाचन आयोगसँग छलफल गरेर सरकारले निर्वाचन आयोगसँग परामर्श गर्छ र अनि त्यसपछि तिथि तोक्ने कुरा त्यहाँबाट आउँछ।
सरकारले आज गर्छ त्यसलाई।
प्रदेश प्रमुखको नियुक्ति र अस्थायी राजधानी।
प्रदेश प्रमुखको नियुक्तिको लागि त एक्सर्साइज त गर्नु पर्यो नि त। पहिले प्रदेश
आजै हुँदैन।
आज क्याबिनेटको मिटिङबाट के हुन्छ त?
होइन, मूल कुरा त के भने अब संविधान सभाको के अरे प्रतिनिधि सभाका सदस्यहरू जो निर्वाचित हुन्छन्, हुँदैछन्, त्यो घोषणा हुँदैछ, तिनले पहिले कहाँ कुन ठाउँमा उभिएर शपथ लिने, कोबाट शपथ लिने, यो दुईटा कुराको टुङ्गो हुनु पर्यो। नत्र कहाँ जाने, कुन ठाउँमा जाने, यो चाहिँ कुराको टुङ्गो हुनु पर्यो। र अनि चुनावको तिथि पनि निर्वाचन आयोगसँग सल्लाह गरेर गर्नु पर्यो।
केन्द्र निश्चित न
जस्तो अहिले के भने नियुक्तिहरू नगर्ने, यो सरकार काम चलाउ गर्न मिल्दैन भन्ने,
होइन, यो त प्रतिपक्षले भन्ने कुरा उहाँहरूले भन्नुभएको छ। सरकारले आफ्नो कानुन नियम विधान परम्पराले भ्याएको अनुसारको काम चाहिँ गर्ने हो।
प्रदेश केन्द्र निश्चित न।
त्यसो भए आज तोक्छ सरकारले
आज त मलाई थाहा छैन यार, आज तोक्छ कि भोलि तोक्छ कि, सरकारले एक्सर्साइज गृह कार्य गर्ला नि। अहिलेसम्म सरकार के मनस्थितिमा थियो भने सबै पार्टीको राय बुझेर गर्ने कुरा थियो। अब राय नआएपछि अब अरू चाहिँ विधिबाट बुझेर कहाँ गर्दाखेरिमा ठिक हुन्छ भनेर त्यसलाई पनि त टाइम त चाहिएला नि, एक दिन दुई दिन।
भनेपछि त्यो विषयमा चाहिँ आज छलफलै भएन।
आज भएन, छलफल भएन। छलफल नभएपछि अब सरकारले त सम्बन्धित चाहिँ को कोसँग कहाँ कहाँ के के बुझ्ने हो बुझेर गर्नु पर्यो नि।
अब यसमा सर्वसम्मति भयो, कुरा मिल्यो होइन दलहरू यो।
सकेसम्म कम विवाद होस् भन्ने त सरकारले त्यता गृह कार्य त गर्नु पर्यो नि।
प्रदेश सभाको अस्थायी राजधानी तोक्नेको सम्बन्धमा र गभर्नर नियुक्तिको सम्बन्धमा उहाँले सर्वदलीय बैठकबाट सहमति चाहेको खोजेको जस्तो विषय प्रवेश गराउनु भयो। अब उहाँले अब प्रदेशको जुन प्रकारको रिजल्टहरू आउट भइसकेपछि उहाँहरूको शपथ ग्रहण गराउनु पर्ने र कामकाज अगाडि बढाउनको लागि गभर्नरको आवश्यकता भइसक्यो। त्यसैले गभर्नर कसरी गर्ने, सबै पार्टीभित्र एउटा सहमति कायम गरेर गरौँ भन्ने प्रस्ताव थियो भने अर्को अस्थायी राजनीतिको लागि राजधानीको लागि थियो। त्यसमा वाम गठबन्धनको तर्फबाट होइन यो सरकारको काम हो, तपाईँले गर्नुहोस्, सबै विवेक पुर्याएर गर्नुहोस्, संविधानले कानुनले दिएको अधिकार प्रयोग गर्नुहोस् भनेर उहाँहरूले भन्नुभयो। हाम्रो तर्फबाट पनि खास गरी के हो भने नियुक्ति गर्दा अब त्यसलाई सबैले स्वीकार्ने, त्यसमा विवाद नहुने, परिपक्व अनुभवी मान्छेलाई पठाउनुहोस्, समावेशी बनाएर पठाउनुहोस्। अब राजधानीको जुन छ कुरा त्यो अहिले रिपोर्टको आधारमा अस्थायी हुने हो, त्यसैले तपाईँले गर्ने काम हो, त्यो तपाईँ गर्नुहोस् भनेर हामीले कुरा राख्यौँ।
यो प्रदेश प्रमुख अब के सहमतिमा हुन्छ अथवा भागभन्डामा हुन्छ त? के हुन्छ?
अब आजको कुरा हेर्दा त अब त्यो सरकारले गर्ने काम देखियो।
त्यसो भए नयाँ सरकार बनेपछि राष्ट्रपतिले फेरि त्यो प्रदेश प्रमुख फेर्ने सक्ने त्यो सम्भावना रह्यो होइन?
त्यो सम्भावना त रहिरहन्छ, त्यो त अब सरकारको प्रेरोगेटिभभित्र पर्ने भएको हुनाले अब त्यति बेला आगामी सरकारले के गर्ला त्यो त भविष्यको कुरा भयो।
यसो समीकरण हेर्दाखेरि।
तर अहिलेको हेर्दा वाम गठबन्धनले यो सरकारले गरोस्, उहाँहरूले यो भित्र प्रक्रियामा प्रवेश गर्न चाहनुभयो।
ए।
यो थियो बालुवाटार बैठकको ताजा दृश्य। बालुवाटार बैठकमा प्रमुख राजनीतिक दलहरूका बीचमा सरकारले प्रदेश प्रमुख र प्रदेशको अस्थायी मुकाम तोक्ने बारे सहमति खोजेको थियो, तर वाम गठबन्धनले अन्तिम समयमा आएर आफूहरूलाई सरकारले सुझाव मागेको र अन्तिम समयमा सुझाव दिँदाखेरि आफूहरू पनि भोलि विवादित हुन सकिनेतर्फ ध्यान दिँदै सरकारलाई कुनै पनि सुझाव नदिएको अवस्था छ। अर्थात् वाम गठबन्धनले सरकारलाई चाहेको निर्णय गर्ने सुविधा दिएको छ। अर्थात् सरकारलाई वाम गठबन्धनले अब जेसुकै गर, प्रदेश प्रमुख र प्रदेशको राजधानी तय गर, छिटो नयाँ सरकार गठन गर्ने बाटो फुकाइदेऊ भनेर आग्रह मात्रै गरेको अवस्था छ। र प्रदेशको राजधानी कहाँ बन्ने, प्रदेशको मुकाम, 7वटा प्रदेशको मुकाम कहाँ कहाँ बन्ने भन्ने किसिमको कुराकानी बाहिर निस्किसकेपछि यति बेला देशका विभिन्न आकांक्षी सहरहरूमा आन्दोलन समेत भइरहेको अवस्था छ। खास गरी 1 नम्बर प्रदेशको धरानमा, 5 नम्बर प्रदेशको बुटोलमा र 7 नम्बर प्रदेशको दिपायल डोटीमा आन्दोलन चर्किरहेको अवस्था छ भने 3 नम्बर र 4 नम्बरको प्रदेशको विवाद खासै देखिएको छैन भने 2 नम्बर प्रदेशको पनि केही विवाद देखिए जस्तो भए पनि जनकपुरलाई निर्विकल्प रूपमा अगाडि सार्नको लागि 2 नम्बर प्रदेशका सर्वसाधारण तयार भएको जस्तो देखिएको छ। र यति बेला 7 नम्बर प्रदेशमा डोटी यसअघि क्षेत्रीय प्रशासन केन्द्र, क्षेत्रीय प्रशासक बस्ने स्थानको रूपमा रहेको डोटी जिल्ला, डोटी जिल्लाको दिपायलमा के छ अवस्था, त्यहाँको पछिल्लो अवस्था, पछिल्लो आन्दोलनको अवस्थाको बारेमा हामीसँग कुराकानी गर्न हाम्रा सहकर्मी मोहन पनेरो हुनुहुन्छ। मोहनजी सुन्दै हुनुहुन्छ? र डोटीको अवस्थाको बारेमा, पछिल्लो आन्दोलनको अवस्थाको बारेमा जानकारी लिन प्रयत्न गरिरहेका छौँ हामीले हाम्रा सहकर्मी मोहन पनेरोबाट। डोटीमा विगत 3 दिनदेखि आन्दोलन चर्किएको छ र प्रादेशिक राजधानी, अस्थायी राजधानी धनगढीलाई बनाउने सरकारको तयारीसँगै डोटी जिल्लामा आन्दोलन चर्किएको हो। र डोटी जिल्ला यसअघि क्षेत्रीय कार्यालय रहेको थियो, सुदूरपश्चिम स्तरीय क्षेत्रीय कार्यालय रहेको डोटी जिल्ला पहाडी जिल्लाको रूपमा रहेको छ र डोटीमा खास गरी धनगढीमा भन्दा विकासका पूर्वाधारहरू कम रहेको र धनगढी उदयमान सहरको रूपमा रहेको हुनाले धनगढीलाई अस्थायी मुकाम बनाउने सरकारको तयारी रहेको अवस्था थियो र हामी सम्पर्कको प्रयत्न गरिरहेका छौँ। र अब एकता पनि अन्यलग्रस्त बनिरहेको अवस्था छ र वाम गठबन्धन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच हुन लागेको एकता प्रक्रिया यति बेला सुस्ताएको अवस्था छ र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका बीचमा पटक पटक हुने भनिएको वार्ता हुन सकिरहेको अवस्था छैन र शनिबार पुष्पकमल दाहाल, आज पुष्पकमल दाहाल प्रचण्ड चितवन जाने कार्यक्रम छ र उहाँ शनिबार मात्रै फर्कने कार्यतालिका रहेको अवस्थामा अब वाम एकता कसरी अगाडि बढाउनुपर्छ, वाम एकता अर्थात् कम्युनिस्ट एकीकृत नेपाल कम्युनिस्ट पार्टी बनाउने अभियान दुई पार्टीको जुन रहेको छ, चुनाव अघि उनीहरूले गठबन्धन गरेर जनताका बीचमा गएका थिए र जनताले पार्टी एकताका लागि मत दिएको भनेर शीर्ष नेताहरूले भनिरहेको अवस्थामा अब कसरी पार्टी एकता गर्न सकिन्छ, के भन्छन् त कम्युनिस्टका संस्थापक नेता, नेकपा मार्क्सवादीका संस्थापक नेता समेत रहेका नेकपा एमालेका पुराना नेता भरतमोहन अधिकारीको भनाइ के रहेको छ, कसरी कम्युनिस्ट एकता गर्न सकिन्छ र यसको सम्भावना र चुनौती के रहेको छ, भरतमोहन अधिकारीसँग गरिएको यो कुराकानी अबको प्रस्तुतिमा।
बरु हामी एउटा पार्टी एकता कमिटी भन्नुहोस्, समन्वय कमिटी भन्नुहोस्, कोअर्डिनेसन कमिटी बनाऊँ, जहाँ चाहिँ नि दुईटै पार्टी नेताहरू पनि अध्यक्ष बस्नुहोस्, वरिष्ठ नेताहरू हुनुहुन्छ, मान नेपाल, झलनाथजी हुनुहुन्छ, बादलजीहरू हुनुहुन्छ, उहाँ लगायत अझै दुईटै पार्टीको पदाधिकारीहरू बसेर एउटा अल पावरफुल एउटा कोअर्डिनेसन कमिटी बनाऊँ, जसको मात्र चारवटा विभाग राखौँ भन्ने मेरो प्रस्ताव हो। एउटा विभाग के हुन्छ भने यसले चाहिँ नि दुईटा पार्टीको बिचमा एकताको राजनीतिक सैद्धान्तिक आधार यो दस्तावेज तयार पार्नु पर्यो। अब सबै पार्टीको भनाइ के त निकाल्नु पर्यो जनता बिचमा। दोस्रो सङ्गठन अब जिल्लादेखि तलदेखि गाउँदेखि मिलाउनु ल्याउनु पर्यो, 60-40 भनेको छौँ भने त्यसो मिलाउनु ल्याउनु पर्यो। दुई त यो सङ्गठनको सङ्घात्मक रूपमा ल्याउँ है। तेस्रो कुरा हामीले के गर्नु भन्दाखेरि कि एउटा अब सरकारहरू बन्दैछ, यो वर्ष सरकारले के गरे, किनभने सबभन्दा ठुलो कुरो जनता आकाङ्क्षा अनुसार जनता अनुभूतिको के हो, परिवर्तन हुनुपर्छ। के गर्दा जनता अनुभूति गर्छन् त्यो हामीले गर्नु पर्यो। त्यस्तो कार्यक्रम बनाऊ, एउटा माता कमिटी साथीलाई दिनुहोस्, नौजवान साथीहरू हुनुहुन्छ, टिम बनाइदिनुहोस्। चौथो कुरा अब दुईवटा देशको त भयो, तर पार्टीमा दुईवटा प्रधानमन्त्री नै हुन्छ, पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरूको व्यवस्थापन कसरी गर्ने त, त्यसको लागि एउटा निकाय बनाइदिनु सब कमिटी, जसले अध्ययन गर्छ र अनि के भने यो कोअर्डिनेसन कमिटी के हुन्छ भने दुई पार्टीको अत्यधिक पावरफुल कमिटी हो, जसले 6 महिनामा महाधिवेशन गरेर पार्टी एक गर्ने गर्छ। र त्यस्तो कोअर्डिनेसन कमिटीको अध्यक्ष प्रचण्डलाई बनाउनुहोस्। प्रचण्डजीको मलाई भनाइ राम्रो लागेको छ। के भने हामी दुइटै कार्यकारी बस्ने हो, एकजना सरकारको कार्यकारीमा बस्ने, एकजना चाहिँ पार्टी एकीकरण कार्यकारीमा बस्ने। त्यो कार्यकारिणी रूपमा चाहिँ नि त्यो कोअर्डिनेसन कमिटीको अध्यक्ष चाहिँ नि प्रचण्डजी हुनुहोस्। यस प्रकारले चाहिँ नि एउटा मेरो भनाइ के भन्नुहुन्छ भने बाटो निस्किन्छ। अहिले मैले एउटा बाटो भने तर यो मैले भनेकै गर्नुपर्ने पनि छैन। मुख्य कुरा कुनै पनि अवस्थामा एकता हुनु पर्यो, एक। दोस्रो कुरो जति ढिलो भयो उति रात रात प्राय भन्छ, अब बिग्रिजाने हुन्छ आदि हुन्छ। फेरि दोस्रो कुरो जति तपाईँ चाहिँ बजार ल्याउनुहुन्छ नि त्यति कुरा छरिँदै जान्छ है, त्यति कुरा धेरै मान्छे कुरा लाउन थाल्छन्, हरेकले आफ्नो स्वार्थ बोल्न थाल्छ है। त्यो यस्तो कुरा धेरै ढिलो गर्नु हुँदैन। जसरी उहाँले प्रचण्डजी र केपी ओलीले एकदम गोप्य राखेर गठबन्धनको चाहिँ घोषणा गर्नुभयो, त्यस्तै प्रकारले आँटले गर्नु पर्यो। मदन भण्डारी र मनमोहनजी महानेपालको आँटले चाहिँ नि मार्क्सवादी र माले मिलेको, त्यस्तो आँट चाहियो। त्यस कारण यी दुईवटा नेताले आँट गरिकन ल यो गर्ने गर्नु पर्यो। त्यहाँ मेरो आग्रह के छ भने दुईवटा नेतालाई आग्रह छ, आज पनि उहाँहरू बस्दै हुनुहुन्छ, भने मेरो आग्रह के छ भने अब ढिलो नगर्नुहोस्।
यसरी दर्शकवृन्द, दलहरूका बीचमा विभिन्न किसिमका छलफलहरू अगाडि बढिरहेका छन् र कम्युनिस्ट पार्टीहरूका बीचमा एकताको कुरा जसरी अगाडि बढिरहेको छ, नयाँ सरकार गठन प्रक्रियाले कम्युनिस्ट पार्टीका बीचमा एकता रुमल्लिएको भनी राखिएको अवस्था छ। र हामी प्रदेशको राजधानी र प्रदेश प्रमुख तोक्ने विषयमा दलहरूका बीचमा जुन विवाद भइरहेको थियो र कम्युनिस्ट एकताको विषयमा पनि जुन विवाद देखेको थियो, यो विषयमा शीर्ष नेताहरूले के भने भनेर देखाइरहेका थियौँ। र प्रदेश राजधानी तोक्ने सवालमा खास गरी प्रदेश नम्बर 7 अलि बढी विवादित देखिएको छ र प्रदेश नम्बर 7 को डोटीको दिपायल यसअघि क्षेत्रीय प्रशासन केन्द्र रहेको थियो, त्यसले 7 नम्बर प्रदेश डोटीबाट हेर्ने गरिएको थियो र डोटीमा यति बेला प्रदेशको प्रादेशिक अस्थायी राजधानी नतोकिने अवस्था आइसकेपछि आन्दोलन चर्किएको अवस्था छ र डोटीको अवस्था के रहेको छ त्यसबारेमा हामी थप कुराकानी गर्न हाम्रा सहकर्मी डोटीबाट सहकर्मी मोहन पनेरू यति बेला हामीसँग सम्पर्कमा हुन्छ। मोहनजी,
हजुर,
खास गरी 3 दिनदेखि चर्किएको डोटीको आन्दोलन आजसम्म आइपुग्दा कसरी अगाडि बढिरहेको छ?
खास गरी 3 दिनदेखि डोटीमा तर्किएको आन्दोलन आज झनै उग्र रूपमा आएको छ। डोटी अहिले तनावग्रस्तमा बन्दै गएको छ। जुन लेखराज भट्टको विरुद्धमा पुतला जलाउने दहन गर्ने प्रयास भइरहेको छ र क्षेत्रीय प्रशासक श्री लक्ष्मीराम पौडेलको पनि पुतला दहन गर्ने योजना गरिरहेका छन्। अहिले यहाँ पूर्ण र्यालीको रूपमा हिँडिरहेका छन्।
लेखराज भट्टको नाम लिनुभयो यहाँले, खास गरी कैलालीका नेता हुनुहुन्छ नेकपा माओवादी केन्द्रका, उहाँको चाहिँ विरोध किन नि?
कैलालीका नेता लेखराज भट्टको विरोध गर्नुको खास कारण डोटीमै जन्मेर डोटीमै लेखपढ गरेर हुर्किएका उहाँ लेखराज भट्ट पहिले चाहिँ अखण्ड सुप कायम गर भन्ने दिपाइलमै उहाँ हो र अहिले आएर दिपाइल डोटी छोडेर अत्तरिया राजधानी गराउनको विरुद्ध डोटीलाई छोडेर अनि अत्तरिया राजधानी बनाउनेमा उहाँ जोड गर्नुभएको छ। जुन आज नेपाली बहसमा उहाँले भने डोटी जिल्लामा 15 जना बस्ने ठाउँ नभएको गुनासो गरी नेपाली बहसमा उहाँले भाषण गरेका थिए। त्यही भाषणलाई प्रयोग गरेर अहिले नेपाली डोटेली जनता दाजुभाइहरू आन्दोलन आक्रोशित भएका हुन् र उहाँको पुतला दहन गर्न बाध्य भएका हुन्।
खास गरी जनताको जनसहभागिता, यो आन्दोलनमा जनसहभागिता कस्तो पाउनु भएको छ? डोटीलाई प्रादेशिक राजधानी माग गरिरहँदा डोटीभन्दा छिमेकी जिल्लाहरूबाट पनि जनसहभागिता बिस्तारै बढिरहेको भन्ने समाचारहरू पनि आइरहेको अवस्था छ। कुन कुन जिल्लाबाट डोटीलाई अस्थायी राजधानी हुनुपर्छ वा प्रादेशिक 7 नम्बर प्रदेशको केन्द्र हुनुपर्छ भनेर आन्दोलन गर्न त्यहाँ सहभागिता कुन कुन जिल्लाबाट जनसहभागिता रहेको छ मोहनजी?
सात नम्बर प्रदेशको राजधानी कायम गर्नका लागि पहाडीका सातवटै जिल्लाले डोटी नै हुनुपर्छ भनी दबाब गरेका छन् भने हिजो मात्रै समाचार माध्यमबाट आएको महेन्द्रनगर जुन कञ्चनपुर स्थित त्यहाँका जिल्लाहरू बासिन्दाहरूले पनि दिपायल नै राजधानी हुनुपर्छ भन्ने विषयलाई दबाब गरेर हिजो एउटा शान्तिपूर्ण र्याली निस्काएका थिए।
र यसरी डोटीमा भइरहेको आन्दोलनमा जनसहभागिता पनि बिस्तारै बढ्दै गइरहेको अवस्था छ भनेर यहाँले पनि जानकारी दिनुभयो र खास गरी अन्य जिल्लाहरू डडेलधुरादेखि त्यतासम्मका कञ्चनपुरसम्मका जिल्लाहरू आइपुग्दाखेरि राजधानीको विषयमा केही विवादहरू देखिएको अवस्था छ र डोटीमा भएको आन्दोलनमा निजी सम्पत्तिमाथि तोडफोड गर्ने, व्यक्तिका घरमाथि प्रहार गर्ने र निजी सवारी साधनमाथि समेत आक्रमण गर्ने प्रयासहरू भएका समाचारहरू पनि आइरहेका छन्। खास गरी यो आन्दोलनमा अराजकता अलिकति अराजक बन्दै गएको अवस्था पनि हो।
हो, यो कार्यक्रममा अराजकता बन्दै गएको हो, किनकि अस्तिको दिनमा मात्रै मन्त्री परिषदको बैठकले धनगढी राजधानी प्रस्ताव गरिसकेपछि यहाँका डोटेली जनताहरू सो काम गर्न बाध्य भएका हुन्। जुन हिजो मात्रै हाम्रो डोटी जिल्ला सदरमुकाम सिलगढीमा 101 प 886 नम्बरको प्राइभेट मोटरसाइकल जलाइयो भने त्यसै दिन सोही क्षेत्रीय प्रशासन कार्यालयमा तालाबन्दी गरिएको थियो र सहरी विकास भवन निर्माण कार्यालयमा त्यहाँ डोटेली जनताहरूले तोडफोड पनि गरेका थिए, जुन झ्यालका सिसाहरू पनि एक टुक्रा पनि नरहने गरेर तोडफोड गरेका छन्।
अनि प्रशासनले आन्दोलनमा अराजकतातर्फ उन्मुख आन्दोलनलाई नियन्त्रण गर्नको लागि अर्थात् अराजक गतिविधि हुन नदिनको लागि कस्तो कदम चालिरहेको छ अहिले?
प्रशासनले यस्ता गतिविधि कम हुनको लागि सुरक्षाको व्यवस्था कडा बनाइएको छ। नेपाल प्रहरीले नभ्याउने भएपछि सशस्त्र प्रहरी 150 जना सशस्त्र प्रहरी ड्युटीमा आएर शान्तिपूर्ण तरिकाले उहाँहरू लागिरहेका छन्। जुन अहिलेसम्म नारा जुलुसको पक्षमा लगेर यो प्रहरीहरू केही परिचालन गरिएका छन् भने त्यस्तो विवादपूर्ण प्रहरीले केही पनि गरेका छैनन्।
हस् मोहनजी, यहाँसँग थप कुराकानी गर्ने नै छौँ। उहाँ हुनुहुन्थ्यो डोटी सहकर्मी मोहन पनेरू। उहाँसँग डोटीमा भइरहेको आन्दोलनका बारेमा हामीले कुराकानी गरेका थियौँ र खास गरी दलहरूका बीचमा अस्थायी राजधानी तोक्ने विषयमा केन्द्रमा जुन विवाद देखिएको छ, यति बेला प्रादेशिक राजधानीको आकांक्षी रहेका सहरहरूमा समेत आन्दोलन सुरु भएको छ र 1 नम्बर प्रदेशको धनकुटामा ठुलो आन्दोलन भइरहेको अवस्था छ र त्यहाँ हडतालको अवस्था छ भने 2 नम्बर प्रदेशमा राजधानीको विषयमा खासै विवाद देखिएको छैन। जनकपुर निर्विकल्प रूपमा 2 नम्बरको राजधानी देखिएको छ र त्यहाँ अन्य केही सहरहरूले राजधानी माग गरिरहेको अवस्था भए पनि आन्दोलन उठेको अवस्था छैन भने 3 नम्बर प्रदेशमा भक्तपुरको ठिमीलाई अहिले अस्थायी राजधानी बनाउने तयारी गरिएको छ भने काभ्रेको धुलीखेलमा रहेको IT पार्कलाई प्रदेशको राजधानी बनाउने तयारी भइरहेको छ र त्यसमा लगभग सहमति देखिएको अवस्था छ। 4 नम्बर प्रदेशमा पनि राजधानीको विवाद देखिएको छैन भने 5 नम्बर प्रदेशमा केही राजधानीको विवाद देखिएको छ। 4 नम्बर प्रदेशमा पोखरा निर्विकल्प रूपमा राजधानी हुने कुरामा दलहरूका बीचमा लगभग सहमति देखिएको अवस्था छ भने 5 नम्बर प्रदेशमा अलिकति विवाद देखिएको छ। दाङमा राजधानी अस्थायी राजधानी बनाउने तयारी लगभग अन्तिम चरणमा पुगिरहेको अवस्थामा बुटवलमा आन्दोलन भइरहेको अवस्था छ। हामीसँग यति बेला रूपन्देहीबाट कपिल अधिकारी, सहकर्मी कपिल अधिकारी हामीसँग हुनुहुन्छ। कपिलजी सुन्दै हुनुहुन्छ? कपिलजी,
हेलो,
हजुर कपिलजी सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर हजुर।
5 नम्बर प्रदेशको राजधानी दाङलाई बनाउने लगभग तय भइसकेको अवस्थामा उता कपिलवस्तुपट्टिको अवस्था के रहेको छ? त्यहाँका आम सर्वसाधारणको प्रतिक्रिया के रहेको छ?
जुन आज बिहान 1 घन्टा चक्काजाम भयो रूपन्देहीमा, नेपाली काङ्ग्रेसद्वारा गरियो होइन।
हजुर
रूपन्देहीको सैनामैना नगरपालिका, बुटोल उपमहानगरपालिका लगायतका विभिन्न 3 ठाउँमा आज विरोध प्रदर्शन गरियो, 1 घन्टा चक्काजाम गरियो। र यहाँका स्थानीय नेताहरू के भन्नुहुन्छ भने दाङ छोडेर जसरी भए पनि रूपन्देहीको बुटोलमा नै राजधानी बनाउनु पर्ने माग राख्नु भएको छ।
हजुर,
अनि नेपाली काङ्ग्रेसका जुन अहिलेका प्रतिनिधि सभाको उम्मेद्वारहरू र प्रदेश सभाको उम्मेद्वारहरू हुनुहुन्थ्यो, उहाँहरूले जसरी भए पनि रूपन्देहीको बुटोलमा नै राजधानी 5 नम्बर प्रदेशको राजधानी बनाउनु पर्ने, दाङमा नहुने, एमालेहरूले घात गरेको भन्ने कुराहरू विश्लेषण गरिराख्नु भएको छ।
खास गरी नेकपा एमालेका उपमहासचिव विष्णु पौडेल, त्यसै गरी अर्का उपमहासचिव घनश्याम भूषाल लगायतका हेभीवेट नेताहरू समेत रहेको जिल्ला बुटवलमा राजधानी बनाउन लागि नेकपा एमाले नै आन्दोलनको घोषणा गरेको थियो।
हजुर,
उपमहासचिव विष्णु पौडेलले नै बुटवलबाट
जुन तपाईँको दाङमा बनाउनुको लागि शङ्कर पोखरेलले पनि उहाँ पहिलादेखि नै जोड गरिराख्नु भएको थियो, त्यही अनुरूप नै अब उहाँहरूले उतै सार्नुभयो। तर अहिले विरोध गर्न त अहिले जुन 11 बजेदेखि अहिले 1 बजीसम्म उद्योग व्यवसायीहरूले पनि यहाँ आन्दोलन गरिराख्नु भएको छ बुटोलमा। अहिले एमाले निकटका उद्योग व्यवसायीहरूले आन्दोलन चलाइराख्नु भएको छ अहिले यति बेला।
एमालेका शीर्ष नेताहरू, उपमहासचिव लेभलका नेताहरूको सहभागिता कस्तो रहेको छ अहिले यो आन्दोलनमा?
अहिलेको आन्दोलनमा उहाँहरू बाहिर देख्नु भएको छैन, उहाँहरूले भित्री रूपमा मात्रै अब सपोर्ट गरेर बस्नु भएको छ। उहाँहरूले जुन चुनावको रफ्तारमा बोल्नु भएको थियो, हामीले जसरी पनि बुटोलमा नै राजधानी बनाउँछौँ भन्नुभएको थियो, तर अहिले उहाँहरू बाहिर देख्नु भएको छैन। उहाँहरूले यो बारेमा कुनै कुरा चाहिँ गर्नुभएको छैन।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कपिल शर्मा बुटोलबाट। र 5 नम्बर प्रदेशको अस्थायी मुकाम दाङलाई बनाउने सरकारको अन्तिम तयारी रहेको अवस्थामा नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पार्टीका नेताहरूले नै बुटोललाई प्रादेशिक मुकाम बनाउनुपर्छ भनेर आन्दोलन सुरु गरेको अवस्था छ र खास गरी बुटोलमा नेकपा एमालेका दुईजना उपमहासचिवहरू रहनु भएको छ, विष्णु पौडेल र घनश्याम भूषाल दुवैजना त्यहाँबाट प्रतिनिधित्व गरेर निर्वाचित हुनुभएको छ र उहाँहरूले समेत आन्दोलनको अगुवाई गर्ने घोषणा गरिसक्नु भएको अवस्था छ। र यसरी प्रादेशिक मुकाम तोक्ने विषयमा सरकारले आज राजनीतिक दलहरूका बीचमा सहमतिको प्रयास गरेको थियो, तर प्रमुख दल, सबैभन्दा ठुलो दल बनेको, निर्वाचनबाट सबैभन्दा ठुलो दल बनेको नेकपा एमाले अन्तिम समयमा आएर नेकपा एमालेको स्वामित्व लिनका लागि नेपाली कङ्ग्रेसले यो प्रपञ्च गर्यो भनेर अस्थायी मुकाम र प्रदेश प्रमुख तोक्ने विषयमा काङ्ग्रेसलाई अर्थात् वर्तमान सरकारलाई मन लागेको निर्णय गर्न सुझाव दिएर निस्किएको अवस्था छ र दलहरूका बीचमा सहमति नबनेको अवस्था छ। र 7 नम्बर प्रदेशको डोटी, 5 नम्बर प्रदेशको बुटोल र 1 नम्बर प्रदेशको धरानमा यति बेला प्रादेशिक राजधानी हुनुपर्ने मागसहित आन्दोलन चर्किरहेको अवस्था छ। र आजको सन्दर्भमा राजनीतिक निकास कसरी निस्कन सक्छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुरा आजको सन्दर्भ तयार पारिरहेका छौँ। र अब अर्को आजको सन्दर्भको अर्को खण्डमा हामी नेकपा एमालेका एकजना नेतासँग कुराकानी सहित उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि विश्राम। आजको सन्दर्भमा पुनः स्वागत छ, म रामचन्द्र अर्याल। आज हामीले प्रमुख राजनीतिक दलहरूका बीचमा सहमतिको जुन सकस देखिएको छ त्यो सकसबाट पार पाउने कसरी निकास, राष्ट्रिय राजनीतिमा जुन रुमल्ली राखिएको अवस्था छ त्यसबाट निकास के हुन सक्छ, त्यसको निकास भन्ने विषयमा केन्द्रित रहेर आजको सन्दर्भ तयार पारिरहेका छौँ। र आजको सन्दर्भमा हामीले नेकपा एमालेका एकजना केन्द्रीय सदस्य, नवनिर्वाचित जनप्रतिनिधि जो दोस्रो पटक दार्चुला जिल्लाबाट निर्वाचित भएर आउनुभएको छ, 6000 भन्दा बढी मत अन्तरले आफ्ना प्रतिद्वन्द्वीलाई पराजित गरेर आउनुभएका गणेश सिंह ठगुन्ना हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
खास गरी नेपालको सुदूरपश्चिमको सबैभन्दा टाढाको जिल्ला दार्चुलामा यहाँ दोस्रो पटक लगातार निर्वाचित भएर आउनुभएको छ र अन्यलताका बीच अब तपाईँहरूको शपथ कहिले गर्ने, कसरी अगाडि बढ्छ भन्ने विषयको सबै अन्यलताका बीचमा तपाईँ उहाँदेखि जितेर यहाँसम्म आइपुग्नु भएको अवस्थामा त्यहाँका जनताले दोस्रो पटक पनि तपाईँलाई भारी मतान्तरका सहित विजय गराउनुको कारण चाहिँ के हो? किन जनताले यति धेरै तपाईँलाई रुचाइराखेका छन्?
मूल कुरा त अब अहिले जनताले दार्चुला मात्र नभएर देशभरि नै वामपन्थीहरूको स्थायी सरकार बनाउन खोजेका हुन् र त्यसकै प्रतिबिम्ब दार्चुलामा पनि प्रकट भएको हो। खास गरेर वाम गठबन्धनकै पक्षमा जनादेश दार्चुलामा पनि भएको हुनाले यसको प्रतिनिधित्व मैले प्रतिनिधि सभामा गरेको हुँ। अब मैले जनताको बीचमा विगत समयदेखि नै लामो समयसम्म दार्चुला जिल्लाको पार्टीको राजनीतिदेखि लिएर स्थानीय तहमा जिल्ला विकास समितिमा सभापति भएर पनि काम गरेर जनताको बीचमा निरन्तर क्रियाशील रहँदै आएको हुनाले जनताले मलाई एउटा अवसर अझ दिन खोजेको पनि हो र वामपन्थीहरूको एउटा सरकार हेर्नको लागि, स्थायी बहुमतको सरकार हेर्नको लागि पनि यो जनादेश हो।
र स्थायी सरकार गठनका लागि तपाईँहरूले जनतासँग मत माग्नुभयो, वाम गठबन्धन भएको आधारमा जित्नुभयो यहाँले, त्यही गठबन्धन मात्रै आधार थियो?
अब जित्ने हार्ने कुरा त दार्चुला जिल्लामा हामी 2070 सालमा हामी अलग अलग पार्टी उठ्दा पनि निर्वाचित भएर आएको थिए। प्रतिस्पर्धामा नेकपा एमाले दार्चुला जिल्लामा जित्न सक्ने नै ठाउँ हो। तर अब जनताको अहिले जुन किसिमको एउटा उत्साहप्रद मत आयो, जो तपाईँले भन्नुभयो, अब 6-7 हजार मतको अन्तरले जित्न नसकिन्थ्यो होला, 1-2 हजार 2-3 हजार भित्रको हारजित हुन्थ्यो होला। तर अब यत्रो जनमत चाहिँ वामपन्थीहरूको एउटा गठबन्धनप्रति जनताको आकर्षण, जनाकर्षणले गर्दाखेरि यो मतान्तर भएको हो। व्यक्तिगत रूपमा र पार्टीगत रूपमा पनि दार्चुला जिल्लामा एमालेको जित्ने अवस्था थियो।
र अब तपाईँ काठमाडौँ आइसकेपछिको अवस्थामा अन्यलग्रस्त अवस्थामा हुनुहुन्छ क्यारे सायद, किनभने सरकार गठन प्रक्रिया कहिले हुने हो टुङ्गो भइसकेको अवस्था छैन र तपाईँहरू सांसद निर्वाचित भएको निर्वाचन आयोगले घोषणा गर्नको लागि, खास गरी समानुपातिक तर्फको मत परिणाम घोषणा गर्नको लागि राष्ट्रिय सभाको निर्वाचन सबैभन्दा पहिला हुनुपर्छ। त्यसको परिणाम आएपछि मात्रै तपाईँहरूलाई चाहिँ घोषणा गरेर शपथको व्यवस्था गर्ने भन्ने तयारीमा निर्वाचन आयोग लागेको छ। संविधान चाहिँ कस्तो त्रुटिपूर्ण बनाउनु भएछ तपाईँहरूले?
संविधानमा त्यस्तो छ जस्तो लाग्दैन मलाई। राष्ट्रिय सभाको निर्वाचन पछाडि मात्रै सरकार निर्माण गर्ने भन्ने व्यवस्था संविधान हामीले पनि पढेका छौँ, बनाउँदाखेरि पनि छलफल भएकै हो। संविधानमा त्यो प्रष्ट व्यवस्था राष्ट्रिय सभाको निर्वाचन अनिवार्य, प्रतिनिधि सभा गठनको लागि राष्ट्रिय सभाको निर्वाचन राष्ट्रिय सभा गठन अनिवार्य हुनुपर्छ भन्ने छैन व्यवस्था। कानुन निर्माण गर्दाखेरि हामीले दुईटा सदनको व्यवस्था गरेका छौँ, राष्ट्रिय सभाको आवश्यकता हुन्छ। सरकार निर्माण गर्दाखेरि राष्ट्रिय सभाको कुनै आवश्यकता हुँदैन। संविधानको कुनै पनि दफामा सरकार जनादेश प्राप्त भएपछि सरकार गठन गर्दाखेरि राष्ट्रिय सभाको अनिवार्य उपस्थितिको कहीँ पनि व्यवस्था गरिएको छैन। यस कारणले यो अहिले कृत्रिम रूपमा सिर्जित समस्या हो। कानुन संविधानले कहीँ पनि समस्या खडा गरेको छैन।
होइन, कृत्रिम कसरी हुन्छ? संविधानको धारा 84मा तपाईँहरूले गर्नुभएको, तपाईँहरूले बनाउनु भएको संविधानमा धारा 84ले चाहिँ दलीय सहभागिता चाहिँ 33% भनेको छ। त्यहाँ महिला सहभागिता मात्रै भनेको छैन, दलीय सहभागितामा जोड दिया हुनाले यो समस्या आयो भनेर निर्वाचन आयोगले भनेको छ र संविधानभन्दा माथि निर्वाचन आयोग हुन सक्दैन भनेर जवाफ तपाईँहरूकै शीर्ष नेताहरू परिणाम सार्वजनिक गर्न
दलीय सहभागिता त अब दलको मतअनुसार सहभागिता भइहाल्छ, त्यसमा त्यो मतको आधारमा सहभागिता हुने। महिला सहभागिताको जहाँसम्म सवाल छ, प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिको सिट जोडेर त्यसको 33% सहभागिता गराउनको लागि अहिले पनि भइरहेको छ। राष्ट्रिय सभामा प्रदेश प्रदेशमा 8 जनामा 3 जना महिला राख्नुपर्ने अनिवार्य बाध्यता छ।
तर त्यसलाई चाहिँ दलीय आधार भनेर तपाईँहरूले संविधानमा लेख्नु भएछ।
दलीय आधार भने त कुनै दलले एउटा मात्रै सिट जित्ला, उसले कहाँबाट गर्न सक्छ 33%? त्यो त एकदम त्यो संविधानले 33% महिला सहभागिता होस् भन्ने एउटा चाहिँ त्यसको ग्यारेन्टी गर्न खोजेको हो, तर पोइन्ट पोइन्टमा गएर हुन्छ। कुनै दलको एउटा मात्रै सिट होला अनि त्यसमा पनि 33% गर्नुहोस् भनेर त्यसमा अड्कायो भने
होइन, निर्वाचन आयोगले त जस्तो नेपाली कङ्ग्रेसले 1 नम्बर प्रदेशमा एकजना पुरुष जित्यो भने त्यसको सट्टा यहाँ प्रतिनिधि सभाको समानुपातिकबाट मिलाउनुपर्छ भनेर त्यो कानुन छ भन्ने कुरा गरिरहेको अवस्था छ।
मोटामोटी मिलेको छ, त्यसमा केही छैन। मोटामोटी प्रतिनिधि सभामा पनि मिलेको छ, राष्ट्रिय सभामा पनि मिलेको छ। त्यो कुनै पोइन्टमा तलमाथि पर्ला, त्यसले खासै ठुलो पर्दैन। यो त्यसैको कारणले सारा प्रक्रिया अड्काउने र जनादेशलाई चाहिँ लम्ब्याउने 2-3 महिना लाउने कुराको कुनै अर्थ छैन त्यसमा।
यो जनादेश लम्ब्याउने खेलमा निर्वाचन आयोग पनि लाग्यो,
निर्वाचन आयोग पनि संलग्न देखिँदैछ यसमा, किनभने त्यो प्रष्ट रूपमा त्यहाँ व्यवस्था नहुँदा नहुँदै झिनो मसिनो कुरामा लागेर त्यसमा चाहिँ सार रूपमा हामीले 33% महिला सहभागिता गराउने किसिमको उसमा त अगाडि बढिसकेका छौँ, त्यो त भइसकेको स्थिति छ। केही पर्सेन्ट तलमाथि हुनसक्छ मिलाउँदाखेरि, त्यसको लागि पुरै प्रक्रिया लम्बित पार्ने, अव्याख्या गर्ने। किन भन्दाखेरि सिट आइसकेपछि घोषणा गर्नमा किन अब प्रतिनिधि सभाको समानुपातिको मत परिणाम भइसकेपछि त हाम्रो प्रक्रिया अनुसार चाहिँ कति कुन दलले कति सिट पाउँछ भन्ने कुरा घोषणा गर्नमा त कुनै विलम्ब छैन। त्यसलाई अब राष्ट्रिय सभाको निर्वाचन 1-2 महिनासम्म गर्ने अनि त्यसपछि पर्खेर त्यो गरिसकेपछि फेरि गर्नु भने त सोझै के देखिन्छ भने यो 1-2 महिनासम्म सरकार बनाउन विलम्ब गराउने, यही सरकारलाई चाहिँ त्यो बिचमा चाहिँ काम गर्न दिने, विभिन्न किसिमका गलत निर्णयहरू गर्ने, देशलाई एउटा चाहिँ सङ्क्रमणको भुमरीमा फसाउने। जनमत भएपछि पनि फेरि निर्वाचनपछि त देशले एउटा निकासमा जानुपर्ने हो नि त, निर्वाचन भएपछि पनि फेरि देशमा समस्या खडा गर्ने किसिमको एउटा गलत व्याख्या हो जस्तो लाग्छ मलाई।
अप्ठ्यारो पार्ने।
यदि कुनै पनि कुराको सकारात्मकतिर लैजाने हो भने बाटो खुला छ, अब त्यसलाई नकारात्मकतिर लैजाने हो भने त्यसमा साना मसिना कुरामा टेक्न सक्ने ठाउँ नभएका ठाउँहरू पनि खोजेर अगाडि बढ्ने किसिमको प्रक्रियामा जाने हो भने यसले चाहिँ द्वन्द्व सिर्जना गर्छ। मलाई लाग्छ धेरै ठुलो संवैधानिक र कानुनी समस्या छैन।
यो बिचमा चाहिँ वाम गठबन्धन खास गरी एमाले र माओवादीका बिचमा एकताको जुन कुरा आइरहेको छ, यो सरकारलाई लम्ब्याएर अलिकति लिङ्गरिङ गर्न सकियो भने दुईटाको एकता तोड्न सकिन्छ कि भन्ने काङ्ग्रेसको प्रयत्न पनि हुनसक्छ।
अब त्यसमा विभिन्न खेल हुन सक्छन्, खास गरेर जुन किसिमको कुराहरू फेरिए निर्वाचन आयोगको। अब पहिलोपल्ट निर्वाचनभन्दा अगाडि एक किसिमले नतिजा सार्वजनिक गर्ने किसिमका सङ्केतहरू बाहिर आएका थिए, तर पछि जब सरकारले त्यो कुरा खास गरी नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा राष्ट्रिय सभाको निर्वाचन नहुँदाखेरि यो सम्भव हुँदैन भनेर बाहिर ल्याएपछि निर्वाचन आयोगले पनि त्यसलाई त्यही ढङ्गको आधिकारिक दृष्टिकोण बाहिर ल्याएको हुनाले यसमा के न के आन्तरिक खेलहरू छन् भन्ने किसिमको आशंका स्वाभाविक छ।
र यो आन्तरिक खेलहरूले देशलाई नै र जनादेशलाई नै एउटा लम्बित पार्नुपर्ने कुरा चाहिँ दुर्भाग्यपूर्ण हो। यसकारणले छिटोभन्दा छिटो जनादेश अनुसारको नयाँ सरकार गठन भएर अहिले प्रदेश केन्द्र तोक्ने, प्रदेश प्रमुख तोक्ने काम त नयाँ सरकारले गर्नुपर्ने हो। यी सम्पूर्ण कुराहरूलाई लम्ब्याएर आफैले गर्न खोज्ने, जनमत गुमाएर पनि फेरि निर्णायक भूमिका खेल्न खोज्ने सरकारको एउटा कार्यशैली र उनको व्यवहारले गर्दाखेरि यी समस्याहरू सिर्जित भइरहेका छन्।
जस्तो आजै पनि नेपाली कङ्ग्रेस सहित 5 राजनीतिक दल जो राष्ट्रिय पार्टी बनेका छन्, तपाईँहरू सबैभन्दा ठुलो दल भन्नुभएको छ, माओवादी केन्द्र र मधेसवादी दुईटा दलहरूको सर्वदलीय बैठक प्रधानमन्त्रीले आह्वान गर्नुभएको थियो र त्यो बैठकमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूले चाहिँ अब प्रदेश प्रमुख नियुक्तिको विषय हामीलाई अन्तिममा स्वामित्व ग्रहण गर्न लगाएर बाध्यात्मक बनाएर सरकारले गर्न खोज्यो, यसमा हाम्रो कुनै सहमति छैन, सरकार आफ्नै तरिकाले अघि बढोस् भन्ने किसिमको धारणा व्यक्त गरेर नेताहरू बाहिरिनु भएको अवस्था छ। अब प्रदेश प्रमुखको नियुक्तिमा चाहिँ एमालेको बटम लाइन के हो त?
अब हाम्रो यो सबै कुरामा त्यही त मैले अगाडि भने जुन चलखेल भइरहेको छ र यो महिनौ लगाउने प्रक्रिया भएर यसमा विभिन्न स्वार्थहरू निहित छन्। यसमा चाहिँ तपाईँको प्रदेश प्रमुख तोक्नेदेखि लिएर प्रदेशका राजधानीहरू आफू अनुकूल तोक्ने, जनादेश गुमाएको सरकारले तोक्ने, अबजस फेरि अरू दलहरूको टाउकोमा हाल्ने, त्यस्तै किसिमले राष्ट्रिय सभाभित्र केही सङ्ख्याहरू आफ्नो पार्टीको बढाउन खोज्ने, त्यस पछाडि मनोनित राष्ट्रिय सभाको 3 जना सदस्य सरकारले मनोनित पनि भोलि यही सरकारले मै गर्छु भन्ने कुरा यसले ल्याउँछ। यो अचम्मको कुरा के भएको छ भने विश्वभरि नै कुनै पनि देशमा निर्वाचनबाट मत परिणाम नकारात्मक आउने बित्तिकै त्यो प्रमुख व्यक्तिले राजीनामा गर्छन्। हाम्रो देशमा त्यो त भएन भएन, अब पनि लामो समयसम्म सत्तामा बस्ने अनि सत्तामा बसेर चाहिँ बहुत महत्त्वपूर्ण निर्णयहरू आफैले गर्न पाउनुपर्छ भन्नु चाहिँ योभन्दा ठुलो लज्जास्पद विषय के होइन। यसकारणले यो सरकार अहिले जुन किसिमको निर्वाचनको परिणाम घोषणामा निर्वाचन आयोगको माध्यमबाट अगाडि सारेर जुन किसिमको एउटा विलम्ब भइरहेको छ, यसभित्र अहिले जुन तपाईँले भन्नुभयो यो विभिन्न किसिमका महत्त्वपूर्ण निर्णयहरू, यो निर्णय त जनमत प्राप्त भइसकेपछि नयाँ सरकारले गर्ने हो नि त।
हजुर।
त्यसको दायित्व नयाँ सरकारको, जनताले जनादेशबाट चाहिँ यत्रो बहुमत दिएका पार्टीहरूको सरकार गठन गरेर उसले प्रदेश प्रमुख तोक्ने, प्रदेशको राजधानी अथवा अस्थायी भए पनि त्यो तोक्नेदेखि लिएर चाहिँ अरू प्रक्रियामा गर्नुपर्नेमा त्यसलाई रोकेर पुरानै सरकारले जो जनताबाट चाहिँ अनुमोदित भएको छैन, जसको चाहिँ विरुद्धमा जनमत प्रकट भएको छ, उनीहरूले निर्णायक भूमिका र निर्णय गर्नुको लागि चाहिँ यो विभिन्न चलखेल भइरहेको छ। तर यसले खास गरेर लोकतान्त्रिक प्रक्रियाभित्र अत्यन्त नकारात्मक अवस्था सिर्जना गर्छ। सत्ता एक दुई महिना बस्दैमा र सत्तामा एक दुई महिना ढिलो जाँदैमा धेरै ठुलो राजनीतिक असर त पर्दैन, तर देशले, सिस्टमले र प्रक्रियामा चाहिँ एउटा यसले नकारात्मक सन्देश पैदा गर्छ।
जस्तो तपाईँको पार्टीका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा आफ्नो बहुमत गुमाइसकेको अवस्थामा आफैले बाधा अड्काउ फुकाउ ल्याएर नयाँ प्रधानमन्त्रीलाई बाटो खोलिदिनु भएको नजिर पनि छ, केही महिना अगाडि, 18 महिना अगाडिको कुरो। र त्यो पछाडि नेपाली कङ्ग्रेसले जब जब सत्ता छोड्नुपर्ने स्थिति आउँछ, 64 सालको संविधान सभाको निर्वाचनपछि पनि 4 महिना लम्बाएको अवस्था देखिन्छ नजर हेर्दाखेरि। प्रत्येक पटक नयाँ जनादेश आइसकेपछि काङ्ग्रेसले सत्ता छोड्ने बेलामा चाहिँ अलिकति किचलो निकाल्न खोजेको जस्तो देखिन्छ, यही भन्न खोज्नु भएको?
काङ्ग्रेस त त्यही पार्टी हो। काङ्ग्रेस त अब हामीले प्रष्ट भोगेको पार्टी हो। लामो समयसम्म राजनीति गर्दाखेरि सानो उदाहरण बताउँ म यसै सन्दर्भमा, अहिले पनि काङ्ग्रेसको बहुमत आएको भए काङ्ग्रेसले बहुमतीय प्रक्रियाको अध्यादेश ल्याउँथ्यो। जनमत गुमाएको अवस्था उनले बुझेपछि चाहिँ एकल सङ्क्रमणीयको अध्यादेश ल्यायो। मलाई एउटा राम्रो थाहा छ, 48-49मा स्थानीय तहको म सभापति, जिल्ला विकास सभापतिमा 54 सालमा निर्वाचित भए। 49मा नेपाली काङ्ग्रेसको देशभरि स्थानीय तहमा विजय भयो। जिल्ला शिक्षा समिति भन्ने हुन्छ, त्यो बेला काङ्ग्रेस जित्या हुनाले सरकारमाथि काङ्ग्रेसको थियो। उनीहरूले जिल्ला शिक्षा समितिको अध्यक्ष, जिल्ला विकासको सभापति राख्ने उनीहरूले शिक्षा ऐन नियमावली निर्माण गरे। 54मा एमाले हामी जित्यौँ अनि काङ्ग्रेस हार्यो। तुरुन्तै केन्द्रमा उनीहरूले सरकारले बदलेर चाहिँ प्रमुख जिल्ला अधिकारी अध्यक्ष बनाउने किसिमको नियमावली बनायो। नेपाली काङ्ग्रेस राज्यलाई आफ्नो पार्टी अनुकूल प्रयोग गर्ने पार्टी हो। यस कारणले अहिले जुन किसिमको उनीहरूले अध्यादेश ल्यायो त्यो त आफ्नो अवस्था अनुसारको अध्यादेश ल्याएको।
त्यो अध्यादेश ल्याउन चाहिँ सक्ने, अनि यहाँ के समस्या छन् भने निर्वाचन प्रणाली अन्तर्गतका समस्या, त्यो अध्यादेश किन ल्याउन सकेन नेपाली काङ्ग्रेस? अहिले सत्ता हस्तान्तरण गर्नुको लागि कहीँ हाम्रो चाहिँ उनीहरूलाई लाग्छ यदि त्यस्तो समस्या छ भने त्यो बाटो खुलाउनको लागि सरकारले अध्यादेश मार्फत त्यो बाटो खुलाइदिया भए त हुन्थ्यो नि त। यसकारण यसमा कुनै अर्थ छैन। नेपाली काङ्ग्रेस एक दुई महिना उसलाई नेपाली काङ्ग्रेसलाई थाहा छ देश वामपन्थीमय भइसकेको छ। अब लामो समयसम्म नेपाली काङ्ग्रेस सत्ताबाट बाहिरिन्छ। नेपाली काङ्ग्रेस सत्ताबाटै बच्ने पार्टी हो, सत्ता बाहिर नेपाली काङ्ग्रेसको अस्तित्व समाप्त पनि हुन्छ। यस कारणले 2 महिनै भए पनि सत्तामा बस्ने, सत्ताका स्वादहरू लिने अहिले देखिरहनु भएको छ। मान्छेहरूलाई आर्थिक सहयोग बाँडिरहनु भएको छ, हामीले सुनिरहेका छौँ। खेलाडीहरू प्लेनको टिकट नभएर ट्रेनबाट गयो भनेर पत्रिकामा आइरहेको छ विश्वकप खेल्न।
विश्वकप खेल्नलाई ट्रेनबाट ट्रेनको पनि टिकट नपाएर गाडी रिजर्भ गरेर सिमानासम्म गाडीमा
अनि काङ्ग्रेसको शेरबहादुर देउवाको सरकार करोडौँ रकम चाहिँ आर्थिक सहयोग बाँड्ने छ, 50 अङ्क 70-70 लाख, 50-50 लाख भनेर भनेपछि नेपाली काङ्ग्रेस देशको लागि, सिस्टमको लागि, लोकतन्त्रको लागि यो देशमा अभिशप्त पार्टी हो।
70 लाखसम्म बाँडेको छ।
उसले चाहिँ सारा संरचनाहरू तहस नहस गर्ने र राज्यलाई चाहिँ पार्टीगत र व्यक्तिगत रूपमा चाहिँ दोहन गर्ने किसिमको चाहिँ व्यवहार भएको पार्टी हो। उसले 2 महिना भए पनि अझ यो देशलाई लुट्नको लागि समय लिन खोजिरहेको छ। यो जनताले बुझिरहेका छन्, यसको चाहिँ प्रतिफल जनताले उचित समयमा दिनेछन्।
जस्तो वाम गठबन्धनको सरकार बनिसकेपछि अहिले वर्तमान सरकारले जति पनि निर्णयहरू गरेका छन् त्यो त उल्ट्याउँछौँ भनेर तपाईँका शीर्ष नेताले पनि भनिरहेको अवस्था छ र अबको सरकार बनिसकेको अवस्थामा अब 1-1.5 महिना त सरकार बन्न लाग्ने नै भयो, किनभने तपाईँहरूले पनि नयाँ सरकार गठन गर्नको लागि बाटो खोल्नको लागि केपी ओलीले जस्तो भूमिका खेल्नु भएको थियो त्यो भूमिका खेला भनेर दबाब दिन पनि नसके जस्तो स्थिति छ अहिले। र यो बिचमा अहिलेको सरकारले गरेका जति पनि निर्णय छन् त्यो निर्णय उल्ट्याउने हैसियत त अब आउने सरकारले राख्छ नि।
त्यो त निश्चित रूपमा राख्छ, अब सकेसम्म त्यो अवस्था नआओस् भन्ने कुरा हो। किनभने त्यो कुरा थाहा हुँदाहुँदै प्रष्ट रूपमा 2/3 नजिक जनादेश वामपन्थी गठबन्धनलाई आइसकेको अवस्थामा यो सरकार बस्नु र यसले निर्णय गर्नु भनेको आफैमा दुर्भाग्यपूर्ण छ। परिवर्तन गर्ने, निर्णयहरू चेन्ज गर्ने त्यो त नयाँ बन्ने सरकारलाई आधिकारिकता छ, अधिकार छ, गर्न सकिन्छ। तर सकेसम्म त्यो अवस्थामा त्यो खेलवाडमा यो सरकारले लाग्नु हुँदैन। अझै पनि छिटोभन्दा छिटो जटिलताहरू छन् भने पनि फुकाएर सत्ता हस्तान्तरण गर्नुपर्छ र आफूले चाहिँ प्रतिपक्षी बेन्चमा बस्नुपर्छ। जुन अहिले समस्या उत्पन्न भइरहेका छन् यो जनादेश प्राप्त नयाँ सरकारले गर्छ नि त। देशमा अहिले यो प्रदेश राजधानीको लागि आन्दोलन भइरहेको छ, विभिन्न किसिमका कुराहरू उठिरहेका छन्। यसको निर्णय गर्ने अधिकार त अहिले नेपाली काङ्ग्रेस सरकारलाई छैन नि त। जनताले त नेपाली काङ्ग्रेस सरकारलाई त अत्यन्त न्यून मत दिएर समानुपातिकले इज्जत जोगिएको हो। यदि इन्डियाको जस्तो चुनाव सिस्टम भएको भए कति लज्जास्पद पराजय भएको छ नेपाली काङ्ग्रेसको, यो कुरा त बुझ्नु पर्यो। त्यो पराजयमाथि पनि फेरि विभिन्न नियोग गरेर सत्तामा बसेर निर्णायक भूमिका गर्ने, निर्णयहरू गर्ने अनि चाहिँ दलहरूलाई चाहिँ सहयोग गरेन भन्ने कुरा त्यो त गलत कुरा हुन्छ। अहिलेको सरकारले गरेका कुराहरू यो अवैधानिक छन्। यस कारणले यी कुराहरू आगामी बन्ने सरकारले चाहिँ बदर गर्नुपर्छ, गर्छ।
हस्, हामी यो प्रसङ्ग थप जोड्नेछौँ। एकैछिनलाई विश्राम लिन चाहन्छौँ। आजको सन्दर्भमा हामीले राजनीतिक दलहरूका बिचमा जुन विवाद देखिएको छ, यो प्रदेश प्रमुख र प्रदेशको मुकाम तोक्ने विषयमा विवाद देखिएको छ र सत्तारूढ नेपाली कङ्ग्रेसले आफ्नै तरिकाबाट प्रदेश प्रमुख र प्रदेशको मुकाम तोक्न लागिरहेको छ भने राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी विवाद जुन रहेको छ, जसको कारण नयाँ बन्ने सरकारलाई मार्ग प्रशस्त हुन सकिरहेको अवस्था छैन र वर्तमान सरकार अझै 1-1.5 महिनासम्म रहिरहने अवस्थाको अन्त्य गर्नका लागि वाम गठबन्धनले सरकारलाई दबाब दिइरहेको अवस्था छ भने सरकारले नसुनिरहेको अवस्था छ। यही विषयलाई केन्द्रमा रहेर आजको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ। एकैछिनलाई ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। आजको सन्दर्भमा हामीले दलहरूका बीचमा देखिएको विवाद र विवाद समाधानको उपाय के हुन सक्छ र नयाँ सरकार गठनको मार्ग प्रशस्त कसरी लिन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र आजको सन्दर्भमा हामीले नेकपा एमालेका नेता गणेश सिंह ठगुन्नासँग कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ। जस्तो अब तपाईँहरूकै कारण सरकार गठनमा ढिलाइ भएको भन्ने एक थरी आरोप पनि छ। 2 महिनादेखि राष्ट्रपतिलाई अध्यादेश ल्याउन रोक्नुभयो, 2 महिनासम्म राष्ट्रपति रोकिएपछि कसरी राष्ट्रिय सभा ऐन नै नबनिकन कसरी निर्वाचन हुन सक्थ्यो र तपाईँहरूले सरकार छोड भनिरहनु भएको अवस्था छ त। अब त राष्ट्रिय सभाको निर्वाचन हुनको लागि यदि तपाईँहरू यही अध्यादेश मान्नु थियो त पहिले मानिदिएको भए खुरुखुरु।
होइन, अब राष्ट्रिय सभामा जुन किसिमको प्रक्रियागत ढङ्गले जानु पर्थ्यो सरकार गएन। राजनीतिक दलहरूको बिचमा सहमतिका साथ अध्यादेश ल्याउनु पर्ने हो। अध्यादेश भने त्यति चान्चुने कुरा होइन, यो त भोलि पारित पनि गर्नुपर्छ। यदि भोलि पारित भएन भने त्यसको कसले त्यसको जुन रिजल्ट हुन्छ त्यसको जवाबदेही को हुन्छ? त्यस कारणले अध्यादेश ल्याउनुभन्दा अगाडि सरकारले सम्पूर्ण दलहरूको चाहिँ सहमतिका साथ अगाडि बढ्नु पर्थ्यो, त्यो भएन। र राष्ट्रिय सभा निर्वाचनको न्युमा सरकारै गठनको प्रक्रिया रोक्नेसम्मको अत्यन्त यो निम्न स्तरको काममा सरकार ओर्लिन्छ भन्ने पनि आकलन भएन। सामान्यतया के हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय लोकतान्त्रिक प्रचलन भनेको जनमतको रिजल्ट आउँदा आउँदै लगभग रुझानबाटै सत्तामा बसेका नेतृत्वले चाहिँ हार स्वीकार गर्छन्, हार स्वीकार गरेर मार्ग प्रशस्त गरिदिन्छन्।
जस्तो संसदबाट चाहिँ विधेयक पारित नहुने अवस्था आइसकेपछि तपाईँहरूलाई लागेको थिएन सरकारले अब केही चलखेल चाहिँ गर्छ है भन्ने सोच्नु भएको थिएन?
होइन, सरकारले चलखेल गर्छ भन्ने कुरा त तर सहमतिका साथ सरकारले पेश गर्छ भन्ने कुरा भयो। सरकारले अब त्यो आफू खुसी अगाडि बढाउँछ भन्ने कुरा भएन। फेरि देश निर्वाचनमा होमिसकेपछि निर्वाचनको रिजल्टपछि जुन परिस्थिति आउला त्यो परिस्थिति अनुसार तत्काल पनि अध्यादेश अगाडि बढाउन सकिन्छ। सरकार गठनको प्रक्रिया फुकुवा भए त नयाँ सरकारले अगाडि बढाउँथ्यो नि त अध्यादेश। यो अहिले चाहिँ जुन यो किसिमको कुरा त पहिले थिएन। राष्ट्रिय सभाको निर्वाचन को नतिजा प्रकाशित पछि मात्रै सरकार सत्ता हस्तान्तरण गर्ने भन्ने कुरा त पहिले छलफलमा आएको थिएन। यसको अपव्याख्या अहिले भयो। यसकारणले प्रतिनिधि सभाको समानुपातिक र प्रत्यक्षतर्फको नतिजा सार्वजनिक हुने बित्तिकै प्रतिनिधि सभा पूर्ण हुन्छ। सरकार गठन प्रधानमन्त्री चयन प्रतिनिधि सभाले गर्ने हो, राष्ट्रिय सभाले गर्ने होइन। अनि अरू अरू नियममा चाहिँ राष्ट्रिय सभाको बखेडा झिकेर देशलाई यहाँसम्म पुर्याउँछन् र भन्ने कुराको चाहिँ मेरो विचारले पहिले न संविधान कानुन बनाउँदाखेरि आकलन गरेको विषयवस्तु न अहिले गरेको विषयवस्तु हो। त्यो हिसाबले चाहिँ अब सरकार जनादेशपछि सरकार तुरुन्तै बन्छ, सरकारले राजीनामा गर्छ, बहुमत प्राप्त दलहरूको प्रमुखलाई अब राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने हाम्रो व्यवस्था हो।
नियुक्ति गर्नुहुन्छ।
त्यो व्यवस्था भएपछि त्यसको सर्टेन दिनभित्र विश्वासको मत लिने भन्ने व्यवस्था छँदैछ। त्यो सरकारै अर्को बन्न सक्ने अवस्था थियो नि त, नरोकिया भएन। नैतिक हिसाबले चाहिँ र एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टी र संस्था हुन्थ्यो भने त अहिले त दोस्रो सरकार बनिसक्थ्यो नि त। सरकारले आफ्नो जनताको म्यान्डेट अनुसारको अध्यादेश लिन्थ्यो, छिटोभन्दा छिटो त्यो पारित भएर अगाडि बढ्थ्यो। विवादित अध्यादेश भएको हुनाले त्यो विलम्ब पनि भएको, विवादित अध्यादेश राजनीतिक छलफल बिना पेश गरेको हुनाले।
अझ तपाईँको पार्टी अध्यक्षले त राष्ट्रपतिलाई चौतर्फी दबाब भयो त्यसकारण पारित गर्नुभयो। हामी यो प्रक्रिया पारित गरे, राष्ट्रपतिले पारित गरे प्रक्रिया विधिसङ्गत छ, तर यो विधेयक असंवैधानिक छ भनिरहनु भएको अवस्थामा अझै एमाले त यो अध्यादेश अझ पारित नहोस् भन्ने सोचिरहेको थियो।
होइन, अब हाम्रो विरोध छ त्यसमा नभएको होइन, तर कुनै एउटा दलको विरोधका कारणले मात्रै सम्पूर्ण प्रक्रियाहरू अवरुद्ध हुँदैनन्। राष्ट्रपतिको पनि आफ्नो खालको संविधानले सीमा निर्धारण गरेको छ।
तोकेको छ।
सरकारले गलत निर्णय गर्यो भन्ने हाम्रो भनाइ हो। सरकारको गलत निर्णय अगाडि बढिसकेपछि, अध्यादेशमा समझदारी अगाडि गइसकेपछि त्यो ढिलो चाँडो पारित हुन्थ्यो भन्ने थाहा हुन्छ। कि त सरकारले नै त्यसको संशोधन गर्नु पर्यो, कि त नयाँ सरकार बन्नु दिया भएपछि नयाँ सरकारले अर्को पेश गर्थ्यो।
र
तर हाम्रो संवैधानिक व्यवस्था अनुसार चाहिँ अब के समय सोच्नको लागि, छलफलको लागि, सहमतिको लागि राष्ट्रपतिले लिने प्रयास गर्ने, पहल गर्ने यो अहिले मात्र होइन, पहिले पनि डाक्टर रामवरण यादव हुँदा पनि त्यो कुरा भइरहेको छ।
पहिला पनि थियो।
तर यसको बिना निकासै यसरी अगाडि बढ्लान् भन्ने जस्तो लागेन। तर अब यही न्युमा सरकार लामो समयसम्म फेरि बस्न खोज्या हुनाले अब प्रक्रिया फुकोस्, हाम्रो असहमतिका बावजुद पनि प्रक्रिया चाहिँ फुक्नु पर्यो भन्ने कुरामा हाम्रो पार्टी पनि सहमत नै छ।
जस्तो यो अध्यादेश चाहिँ अब नयाँ संसद आइसकेपछि 30 दिनभित्र पारित गर्नुपर्छ क्यारे होइन संसदबाट, त्यो बिचमा चाहिँ यो पारित हुन सकेन भने के हुन्छ?
मैले त्यो अगाडि नै भने नि त, त्यही अब संसदभित्रबाट पारित भएन भने अहिले भएको निर्वाचित उनीहरूको हैसियत के हुने? अहिले हामीले यत्रो जुन व्यापक कोलाहल मचाइरहेका छौँ कानुनको, संविधानको, राष्ट्रिय सभा पूर्णता हुनु पर्यो भन्ने यत्रो विवादका बीचको अध्यादेशबाट निर्माण भएको कुरालाई भोलि यद्यपि नहोला, अब त्यसलाई चाहिँ पास सदनले गर्न पनि सक्छ, तर नगर्न पनि सक्छ। अहिले भोलि हुने कुरा संसदको निर्णयलाई अहिले कसैले त ग्यारेन्टी गर्न सक्दैन, पूर्वानुमान गर्नु कुरा पनि भएन।
पूर्वानुमान गर्ने कुरो भएन।
यस कारण यस्तो जोखिमपूर्ण बाटोमा सरकार जानु पर्दैन थियो।
यसमा नजाँदा बेस हुन्थ्यो, एउटा सहमतिका साथ अगाडि बढ्दाखेरि हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। अब तर पनि यो देश अनिर्णयको बन्दी रहनु र यसकै नियममा फेरि सङ्क्रमणकाललाई लम्ब्याउने जुन किसिमका खेलहरू भइरहेका छन्, अब यसको अन्त्यको लागि यो बेठिक हुँदाहुँदै पनि अगाडि बढेर छिटोभन्दा छिटो निकास होस् भन्ने हाम्रो चाहना हो।
र अब अर्को प्रसङ्गतिर लागौँ। खास गरी तपाईँहरूले चुनावभन्दा केही अगाडि आकस्मिक रूपमा पार्टी एकतासम्मको योजनासहित वाम गठबन्धन गर्नुभयो र चुनावमा उभिनुभयो। देशभरिका जनताले 5 वर्ष स्थिर सरकारको तपाईँहरूको जुन नारा थियो त्यो नारालाई हेरेर जनताले 5 वर्ष स्थिर सरकार बनोस् भनेर वाम गठबन्धनलाई अनुमोदन गरेको अवस्था छ। अब पार्टी एकता प्रक्रिया कसरी अगाडि बढ्ला?
अब पार्टी एकता प्रक्रियाको लागि शीर्ष तहका नेताहरू आन्तरिक गृह कार्यमा छन् भन्ने कुरा बुझिएको छ। खास गरेर हाम्रो पार्टी अध्यक्ष र माओवादी केन्द्रका अध्यक्षको बीचमा अब संवादहरू चलिरहेका छन् र आजै पनि बैठक बस्ने भन्ने कुरा बाहिर आइरहेको थियो, नभए बसिरहेको होला, बस्ला। अरू विभिन्न चरणमा छलफलका विभिन्न प्रक्रियामा चाहिँ छलफल चलिरहेको छ। अब हामीले निर्वाचनकै बीचमा जनताको बीचमा गएर हामी अब पार्टी एकता गर्छौँ, देशमा स्थिर सरकार दिन्छौँ, समृद्धिको अभियानलाई अगाडि बढाउँछौँ, समाजवाद उन्मुख राज्य व्यवस्थाको आधार निर्माण गर्छौँ भन्ने किसिमको जनताको बीचमा लगेको र जनताले त्यसलाई अनुमोदन गरेको हुनाले यो पार्टी एकता अनिवार्य छ, यसलाई गर्नुपर्छ। दुई पार्टीको बीचमा भिन्न भिन्न विचार भएका दुई पार्टीको बीचमा भिन्न भिन्न सङ्गठनात्मक संरचना भएका दुई पार्टीको बीचमा एकता गर्दाखेरि त्यसलाई स्वाभाविक रूपमा केही प्राविधिक कठिनाइहरू छन्, त्यसलाई मिलाउनुको लागि समय चाहिन्छ, छलफल चलिरहेको छ। कुनै न कुनै बिन्दुमा एउटा सहमतिका साथ पार्टी एकताको प्रक्रिया अगाडि बढ्छ र त्यो प्रक्रिया घनीभूत रूपले अगाडि बढिरहेको छ।
जति पार्टी एकीकरण प्रक्रिया नेताहरूले भनेअनुसार गति लिन सकिरहेको अवस्था छैन। पछिल्लो समय खास गरी यो बिचमा सरकार निर्माणमा जति ढिलाइ भइरहेको छ, यो बिचको समय सदुपयोग गर्नुपर्नेमा नेताहरू अलिकति टाढिया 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 जस्तो देखिया छ। जस्तो रात रहे अग्राफ पलाउँछ भन्छन्। राजनीतिमा, नेपालको राजनीतिमा हरेक मिनेट जे पनि हुन सक्ने स्थिति यसअघिका घटनाहरूले देखाउँछन्। यस्तो अवस्थामा नेताहरूले यो ढिलाइ गरिरहनु कतै एकता प्रक्रिया नहुने हो कि भन्ने संशय पनि आम मानसबाट आइरहेको अवस्थामा तपाईँ चाहिँ के देख्नुहुन्छ?
होइन, अब त्यो ढिलाइ गरेर आउनु भएको छैन कि यो समय मैले अगाडि नै भने नि त, यो त्यति सामान्य विषयवस्तु त होइन नि त। यो एकैचोटि बसेर फटाफट पार्टी एकता भयो ल जाउँ भन्ने कुरा, पार्टी एकताका विधिहरू, प्रक्रियाहरू, नेतृत्वको व्यवस्थापनका कुराहरू यत्र छुट्टा छुट्टैको मैले अगाडि सङ्गठनात्मक संरचना पनि भिन्न भिन्न छ। हाम्रो केन्द्रीय कमिटी एउटा सङ्ख्याको छ, माओवादीको केन्द्रीय कमिटी कति थुप्रै सङ्ख्याको छ, त्योभन्दा बढी छ, 4000 भन्दा बढी छ, कति छ भन्ने सुनेका छौँ।
उनीहरूको त 2500 3000 को सङ्ख्यामा।
हाम्रो 150-200 भित्र छ। अनि यो विभिन्न किसिमको संरचनाहरूलाई एकीकृत गर्नको लागि त धेरै किसिमको होमवर्क चाहिन्छ। यसमा हामीले अहिले नै ढिलाइ भयो भने जति बाहिर सोचिएको छ तुरुन्त किन भएन भने यो तुरुन्त एकै दिनमा एक घन्टामा बसेर फटाफट गर्न सकिने विषयवस्तु होइन। मूल रूपमा पार्टी एकताबद्ध भएर अगाडि बढ्ने र आगामी दिनमा देशमा एउटा स्थायी सरकार दिने र देशमा समृद्धिका अभियानहरू सञ्चालन गर्ने, समाजवाद उन्मुख राज्य व्यवस्थाको आधार निर्माण गर्ने, यो कुरामा नेकपा एमाले र माओवादी केन्द्रको बीचमा निर्वाचन अगाडि नै सहमति भइसकेको कुरा हो। अब त्यो सहमति भइसकेको कुरालाई प्राविधिक रूपमा कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ छलफल चलिरहेको हुनाले त्यसमा केही समय निश्चित रूपमा लाग्छ। हामीले त्यसमा एकै दिनमा किन भएन, अझै समय लाग्न सक्छ। यो विषयवस्तु अझै एक दिनमै दुई दिनमै पनि नटुङ्गिन सक्ला। यसको छलफल हामीले मूलभूत रूपमा हामीले सैद्धान्तिक रूपमा यो गर्ने भनिसकेपछि व्यवहारिक रूपमा र प्राविधिक रूपमा अब कसरी मिलाउने भन्ने कुराको आन्तरिक छलफलमा त समय लाग्छ। त्यसमा अलिकति छलफल हुनसक्छ, मत मतान्तर पनि हुन सक्छन्, यो त स्वाभाविक प्रक्रिया हो। तर पनि यसको निचोडमा जान्छ। जतिसुकै किसिमका अब यो वाम एकतालाई भाँड्न खोज्ने किसिमको सतहमा पनि देखिएको छ। नेपाली काङ्ग्रेसले औपचारिक रूपमा निर्णय नै गरेर वाम एकतालाई टुटाउने भनेर मञ्चबाटै नेताहरूलाई जिम्मेवारी दिएको कुरा आइरहेको छ। अरू पनि चलखेल होला, तर पनि देश र जनताको पक्षमा वामपन्थी पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूले र कार्यकर्ताहरूले हामीहरूले जुन जनताको बीचमा एउटा कमिटमेन्ट गरेर आएका छौँ, यो प्रक्रियाबाट मलाई लाग्छ कसैले बाहिर जान सक्दैनन्। यो प्रक्रियाबाट बाहिर जानु भनेको नेपालको वामपन्थी आन्दोलन दुर्घटनामा जान्छ, जनताको एउटा विश्वास गुमाउने अवस्था सिर्जना हुन्छ र हामीले जुन किसिमको जनतालाई आशा दिएर आज यहाँ पुगेका छौँ, यसमा भोलि जनताले एउटा जनताको वितृष्णा पैदा भएर नकारात्मक किसिमको जनमत प्रकट हुन सक्छ। यो कुरालाई सबैले बुझेका छन्। यस कारणले एकता प्रक्रिया टुङ्गिन्छ, केही समय लाग्छ त्यसमा।
शीर्ष नेताहरूले यो पनि भनेका छन् कि समृद्धितर्फको यात्रा, अबको सिद्धान्त भनेको हाम्रो समृद्धि नै हो, त्योभन्दा बाहेक दायाँ बायाँ कुरा छैन भन्नुभएको छ। र केही नेताहरूले, एमालेका केही नेताहरूले जनताको बहुदलीय जनवादको अब अस्तित्व सकिसक्यो, त्यो मेटिसक्यो भनिरहेको अवस्था छ भने यता माओवादीले अङ्गीकार गरेको 21औं शताब्दीको बहुदलीय के जनवाद भन्ने सिद्धान्त छ र त्यो दुईटा सिद्धान्तको फ्युजन भएर अगाडि बढ्छ कि नयाँ सिद्धान्त प्रतिपादन हुन्छ कि जबजको अब अस्तित्व के हुन्छ?
होइन, जनताको बदले जनवादकै मार्ग निर्देशनमा हामी अगाडि बढिरहेका छौँ र समृद्धिको अभियानको कल्पना जनताको बदले जनवादले नै गरेको छ। यस कारणले समृद्धिको अभियान छुट्टै विचारधाराबाट आउने कुरा भएन। अब माओवादी जनयुद्धको पनि आफ्नो अवस्था छ, आफ्नो परिवर्तनमा एउटा निर्णायक भूमिका छ। अब माओवादी केन्द्रले आफ्नो महाधिवेशनबाटै अब शान्तिपूर्ण तरिकाले जनताको प्रतिस्पर्धाको माध्यमबाट समाजवादी अर्थव्यवस्था, राज्य व्यवस्था उन्मुख दिशातिर जाने भन्ने किसिमको कार्यदिशा निर्धारण गरिसकेको अवस्था भएको हुनाले यसमा जनताको बदले जनवाद र माओवादलाई जोड्नुपर्ने कुनै कारण छैन। आफ्नो योगदान आफ्नो पार्टीभित्र हिजोको दिनमा माओवादी आन्दोलनभित्र उनीहरूले जुन किसिमको एउटा सशस्त्र जनयुद्ध चलाए त्यसको उनीहरूले आफैले विश्लेषण गरेका छन् र आजको अवस्थामा अब कसरी जाने भन्ने कुरा उनीहरूले नै आफ्नो महाधिवेशनबाट पारित गरिसकेका छन्। अब उनीहरूले पारित गरेको विषयवस्तु र हामीले अहिले पारित गरेको विषयवस्तुमा सैद्धान्तिक रूपमा धेरै मतभेद छैन। अहिले जनताको बदले जनवादले जुन कुरा अगाडि सारेको कुरा र माओवादीको पछिल्लो अधिवेशनबाट महाधिवेशनबाट अगाडि सारेको कुरामा नीतिगत मतभिन्नता छैन। यस कारणले शब्दमा सङ्घर्ष गर्नुपर्ने, शब्दमा लड्नुपर्ने कुरा छैन। सारमा हाम्रो राजनीतिक अब आगामी कार्यभारको आगामी बढ्ने दिशा एउटै भएको हुनाले यसलाई हामीले तिनै पृष्ठभूमिमा अगाडि बढ्नुपर्छ। त्याग्नुपर्ने अथवा चाहिँ प्रतिस्पर्धा गराउनुपर्ने कुनै आवश्यकता छैन। हामीले ती विचारधाराहरूको भित्र नै समृद्धिको अभियान चलाउने हो। जनताको बदले जनवादले नै समृद्धिको परिकल्पना गरेको छ, समाजवाद उन्मुख राज्य व्यवस्थाको परिकल्पना गरेको छ। त्यसलाई हामीले कसरी अब नयाँ परिस्थितिमा लागू गर्ने भन्ने कुरामा हामीले एउटा समृद्धिको अभियानको एउटा मोडेल तयार गरेर अब व्यवहारिक रूपमा मलाई लाग्छ सैद्धान्तिक रूपमा धेरै बहस गर्नुपर्ने आवश्यकता छैन। व्यवहारिक रूपमा हामीले कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामीले योजना बनाएर अगाडि बढ्नुपर्नेछ। अब शब्दका लडाइँमा नेपालको कम्युनिस्ट आन्दोलन धेरै लामो समयसम्म अगाडि बढ्यो, अल्झियो।
अल्झियो।
त्यो शब्दको लडाइँभन्दा पनि व्यवहारबाट देशलाई समृद्ध कसरी बनाउने यो एजेन्डामा हामीले छलफल गर्नुपर्छ, यो एजेन्डामा बहस गर्नुपर्छ र यो एजेन्डालाई कार्यान्वयन गर्ने सवालमा हाम्रा लक्ष्यहरू, हाम्रा योजनाहरू निर्देशित हुनुपर्छ।
र अब संसदीय दलको नेतालाई राष्ट्रपतिले धारा संविधानको धारा 76 अनुसार जुन बहुमत प्राप्त गरेको दल छ त्यसलाई चाहिँ त्यसको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने भन्ने व्यवस्था गर्नुभएको छ यहाँहरूले संविधानमा। अब नेकपा माओवादी केन्द्र र नेकपा एमालेको संयुक्त संसदीय दलको नेता हुने सम्भावना यो बिचमा कतिको देख्नु भएको छ?
अब हाम्रो पार्टी एकता यदि यो सरकार गठनभन्दा अगाडि नै पार्टी एकता भयो भने अब त्यो एउटै पार्टीको संसदीय दलको नेता हुने भयो। पार्टी एकताको प्रक्रिया पनि सरकार गठन यदि अगाडि भयो भनेपछि अब हाम्रो एउटा दुई दलभित्रको एउटा गठबन्धनको हिसाबको नेतृत्व चयन हुने भयो। अब पार्टी एकता अगाडि हुन्छ कि सरकार गठनको प्रक्रिया अगाडि हुन्छ भनेर अहिले भन्न सकिने अवस्था हुँदैन। दुईटै कुरा सँगसँगै चलिरहेको छ, तर ठ्याक्कै एकै दिनमा सम्भव के हुन्छ भन्ने कुरा भएन। पार्टी एकता अगाडि भइसक्यो भने हाम्रो एउटै पार्टीको संसदीय दलको नेता हुने भयो। पार्टी एकता पनि बाँकी रह्यो भने अब माओवादी केन्द्र एमालेको दुई दलको अथवा चाहिँ कोही अरू दल पनि त्यसमा समावेश भयो भने सबैको समर्थनमा अब एमालेको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा सिफारिस गर्यो भने त्यो किसिमको चाहिँ सिफारिस गरिनेछ र संविधानले नै पहिले त सर्वसम्मत रूपमा आह्वान गर्ने भन्ने छ। सर्वसम्मति हुन नसक्ने अवस्थामा दोस्रो पटक राष्ट्रपतिले बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्रीमा चयन गर्नेछन्।
जस्तो चुनावी अभियानका क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सबैभन्दा बढी खटिनुभयो, पूर्वदेखि पश्चिमसम्म सबैतिर प्राय जहाँ जहाँ एमालेलाई र माओवादीका नेताहरूलाई उम्मेदवारलाई सङ्कट पर्ने स्थिति थियो त्यो त्यो जिल्लाको त्यो त्यो निर्वाचन क्षेत्रमा पुग्नुभयो र भाषण पनि गर्नुभयो र विकासका खास गरी समृद्धिका नारा दिन उहाँलाई अलि बढी सिपालु नेताको रूपमा हेरिन्छ र उहाँप्रति आम जनताले छुट्टै विश्वास पनि गरेको अवस्था छ। तर यति ठुलो चुनावी अभियानमा तपाईँहरू होमिरहँदाखेरि भावी प्रधानमन्त्री को भनेर जान सक्नु भएन र अहिले पनि प्रधानमन्त्री को हुने भन्ने विषयमा माधव कुमार नेपालको भनाइ अर्कै किसिमको आइरहेको छ। हामी तय गर्दैछौँ दुई नेतामध्ये एकजना हुनसक्छ, प्रचण्ड वा केपी ओली मध्ये भन्ने उहाँको लाइन आएको छ भने स्वभावतः एमाले ठुलो दल भएको हुनाले एमालेको व्यक्ति प्रधानमन्त्री हुने सम्भावना बढी छ उहाँले भन्नुभएको छ। तर केपी ओली भनेर अहिलेसम्म मन खुलाएर भन्न सक्नुभएको अवस्था छैन भने माओवादीले पनि पदीय हिसाबमा अब समान 50-50 आधा आधा पार्टी अध्यक्ष र प्रधानमन्त्री 50-50% मानेर भागभन्डा गर्नुपर्छ भनिराखेको अवस्था छ। प्रधानमन्त्रीको उम्मेद्वार हुने व्यक्ति चाहिँ को एमाले माओवादी गठबन्धनबाट?
होइन, अब औपचारिक रूपमा निर्णय नभए हुनाले नेताहरूले भने हुनसक्छ, त्यो स्वाभाविक पनि हो। किनभने संस्थागत निर्णय बेगर नै पहिले नै यसो भनेर आधिकारिक रूपमा भन्न मिल्दैन पनि, मान्छेले नभने पनि होला। तर अनौपचारिक ढङ्गले छलफलको आधारले तपाईँको माओवादी अध्यक्षले पनि भनिसकेका छन्, बाहिरै मिडियामा आइसकेका छ। चुनावभन्दा अगाडि पनि अनौपचारिक ढङ्गले अब प्रधानमन्त्री केपी ओली हुन् भन्ने कुरा आइसकेका अवस्था थियो।
तर तपाईँहरूले घोषणा गरेर गए भए त मत परिणाम फरक पर्थ्यो होला नि।
घोषणा त अब निर्णय त्यो बेला भएन, अब औपचारिक निर्णय नहुँदै घोषणा गर्न मिलेन। अनि औपचारिक निर्णयकै प्रक्रियामा जाने कुरा त्यति सरल नभए हुनसक्छ, अथवा चाहिँ त्यो यदि गर्न सके राम्रो हुन्थ्यो, त्यो गर्नु पर्थ्यो। जुन किसिमको अनौपचारिक ढङ्गले छलफलमा त्यो विषय भयो भन्ने कुरा त आयो बाहिर, तर औपचारिक रूपमा सहमतिका साथ अब भावी प्रधानमन्त्री यो भनेर गया भए अझ राम्रो हुन्थ्यो, त्यो त्यो बेला हुन सकेन। यस कारणले अब अहिले दुई पार्टीको बिचमा छलफलको माध्यमबाट औपचारिक निर्णय पनि होला, तर अनौपचारिक रूपमा अब एमाले ठुलो दल पनि एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने भन्ने कुरा निर्वाचनभन्दा अगाडि नै यो कुरा बाहिर आइसकेको थियो। हामीहरूले त्यही किसिमले जनताको बिचमा पनि कुरा पुर्याएका थियौँ, त्यो अनुमोदित पनि भएको छ। मलाई लाग्छ अब संस्थागत निर्णय भएपछि नेताहरूले बोल्लान्, तर उनीहरूले त्यही भने होला, संस्थागत निर्णय नभए हुनाले अहिले हामीले, तर अनौपचारिक रूपमा केपी ओली नै प्रधानमन्त्री हुने भन्ने कुरा
केपी ओली प्रधानमन्त्री हुने र प्रचण्ड एकीकृत नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुने।
अब त्यो त भित्र के भएर रहेछ ठ्याक्कै अब थाहा भएन। जे होस् अब नेतृत्व र उसमा सरकारको नेतृत्वमा समायोजन गरेर लैजाने भन्ने कुरामा आन्तरिक अन्डरस्ट्यान्डिङ के भएको छ, हामीले बाहिर चाहिँ अब माओवादीकै नेताहरूबाट पनि प्रधानमन्त्री केपी ओली हो भनेर निर्वाचनभन्दा अगाडि नै उनीहरूले पनि बोल्नु भएको छ, पछि पनि बोल्नु भएको छ।
प्रचण्डलाई एमालेको पार्टी अध्यक्ष वा भनौँ अब बन्ने नयाँ पार्टीको अध्यक्ष बनाउँदाखेरि एमालेका कतिपय एमाले भित्रका कतिपय पङ्क्तिका व्यक्तिहरूले चाहिँ स्वीकार गर्न सकिन्न नि भन्ने किसिमका कुरा गरिराखेका छन्।
अब मूल कुरा के हो भने हामीले इमान्दारीपूर्वक पार्टी एकता गर्ने हो भने त्यसपछि गुट उपगुट र व्यक्तिगत रूपमा आग्रह पूर्वाग्रह राख्नुपर्ने कुनै आवश्यकता छैन। आग्रह पूर्वाग्रह राखेर गरेको एकता दिगो पनि हुन सक्दैन। अब नेताहरूको व्यवस्थापन हुनुपर्छ, कुन व्यक्तिको कुन पदमा हो भन्ने कुरा शीर्ष नेतृत्व तहमा उनीहरूले टुङ्ग्याउनुपर्छ, छलफल चलिरहेको छ, टुङ्ग्याउलान्। प्रचण्ड पनि एउटा माओवादी केन्द्रको अध्यक्ष भएको हुनाले र यो वाम गठबन्धनभित्रको महत्त्वपूर्ण नेता भएको हुनाले उहाँको पनि कुनै न कुनै जिम्मेवार भूमिका हुनुपर्छ, हुन्छ पनि। तर अब अहिले नै हामीले कल्पना गरेर यो स्वीकार्य छैन स्वीकार्य छ भन्ने कुराको कुनै अर्थ छैन। नेताहरू खास गरेर एमालेको अध्यक्ष र माओवादीको अध्यक्ष बसेर र यो संयोजन समिति छ, उनीहरूले गरेको निर्णयअनुसार जुन नेताको जहाँ जिम्मेवारी भए पनि सबैले स्वीकार गर्नुपर्छ, स्वीकार गरिन्छ।
अन्तिममा छौँ हामी। अब अन्तिममा यो अहिलेको जुन डेडलक देखिएको छ, खास गरी सत्ता छोड्न नचाहने र सत्तामा जाने हतारोपन, यो समाधानको उपाय चाहिँ के हुनसक्छ अन्तिममा एक मिनटभित्र?
अन्तिममा अझै पनि यो प्रक्रियालाई निर्वाचन आयोग र सरकारले विभिन्न बहानामा लम्ब्याउनु हुँदैन। राष्ट्रिय सभाको निर्वाचन चलिरहन्छ, राष्ट्रिय सभाको आफ्नो प्रक्रिया छ, राष्ट्रिय सभाको आवश्यकता पनि तुरुन्तै अहिले आवश्यक छैन। निर्वाचन आयोगले प्रतिनिधि सभा अन्तर्गतको समानुपातिक नतिजा घोषणा गरिदिनुपर्छ, सरकार बन्ने बाटो आफै खुल्छ, केही गर्नै पर्दैन, कहीँ कतैबाट रोकावट पनि छैन, केही अप्ठ्यारो पनि छैन।
निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिको नतिजा सार्वजनिक गरिदियो भने प्रतिनिधि सभा पूर्णता हुन्छ, त्यसपछि सरकार बन्छ।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य नेता, दार्चुलाबाट प्रत्यक्ष निर्वाचित सांसद, जो शपथ ग्रहण गर्ने दिन भने अझै अन्यल छ र हामीले आज यो राजनीतिक रूपमा देखिएको अन्यलता समाधानका लागि के के हुन सक्छन् उपाय भनेर उहाँसँग कुराकानी गऱ्यौँ। र आजको सन्दर्भ आजलाई यति, भोलि अर्को प्रसङ्गका साथ पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।